नमस्कार है, म मुकेश पौडेल है, म मुकेश पौडेल, म जिसस क्राइस्टै हुँ पूर्वजन्मको। अब मैले सबै प्रमाणहरू एक एक हालिदिएको छु। मैले आजसम्म सबै कुराहरू गोप्य राखेँ, गोप्य राख्न जरुरी छ के मलाई, मैले गोप्य राख्न जरुरी छ। मैले किन गोप्य राखेँ त नि? मसँग कुनै तागत छैन, शक्ति छैन, मसँग क्षमता छैन। म जिसस क्राइस्ट भनेर मान्छेको रूपमा जन्म लिएको छु है। भगवान श्रीकृष्णले आफू भगवान भएर आउँदाखेरि, भगवान श्रीकृष्णले आफू जन्म लिएर आउँदाखेरि भेष बदलेर आउने हो के? भगवान विष्णु भएर चट्ट दिगमा चक्र बोकेर आउने होइन है। जेलमा जन्मनु भयो त्यो बोकेर आउने हो है। सबैले भगवान कृष्ण हुने थाहा पायो भने बिहान उठेर अनि त्यहाँ आशीर्वाद दिन आउँछन्। पैसा छैन आफूसँग, साथमा केही हुन्न, आफू सामान्य मान्छे भएर आउनुभएको छ। आउने बेला त्यसरी आउनुभएको हुन्छ। मसँग केही क्षमता छैन, म आफै भगवान होइन, म एउटा भगवानको सेवक हुँ, जिसस क्राइस्ट हुँ होइन। मान्छे सन अफ अ मेनको रूपमा बाइबलमा लेखेको सन अफ अ मेन हो विगतको जमाना जन्ममा होइन, सन अफ अ गड भएर आएको। अहिले चाहिँ यो तिमीहरूको मुक्तिका लागि बलि चढेको, अहिले पनि तिमीहरूको मुक्तिका लागि बलि चढ्छु म फेरि पनि है। एनिवे, मैले मेरो जन्मदिनको उपलक्ष्यमा अर्को 2 महिनामा, ठिक 2 महिनामा मैले मुक्ति पाउँछु है। मेरो तपस्या सकिन्छ है। आज पनि जन्मदिन हो, मैले 24 गतेको उपलक्ष्यमा म जिसस क्राइस्ट भनेर मैले सबै प्रमाणसहित सबै उजागर गरिदिएको छु। किनभने क्रिसमस इभ भनेको भोलिपल्ट सान्टा क्लास आएर दिने दिन हो। त्यही भएर मैले मेरो आफ्नो ऊहरू हालिदिएर सबै क्रिस्चियनहरू, क्याथोलिकहरू है, जुइसहरू सबैले मलाई कुरेर बसेका छन्। मसँग सत्य ज्ञान छ तर अस्वीकार गर्ने। तिमीहरूले मेरो थुतुनो खोजेका हो कि पैसा खोजेका हो? तिमीहरूले खोजेको के रहेछ? यदि तिमीहरूले मेरो ज्ञान अस्वीकार गर्यौ भने मैले त्यो प्रमाण हाल्दिनँ, हाल्दिनँ है। तिमीहरूले अस्वीकार गरेको भने तिमीहरूले गरेको के रहेछ त भन्दाखेरि मसँग भएको सत्य ज्ञानलाई अस्वीकार गरेर स्वर्ग जानला असत्य ज्ञान। एनिवे है, अब सबैभन्दा पहिला त मैले दुःख पोख्छु म तिमीहरूलाई अहिले है। मलाई मेरो परिवार साथीभाइले कति अन्याय गरे, जति अन्याय भगवानप्रति गरे नि त्यहाँभन्दा कयौँ गुणा, त्यहाँभन्दा कयौँ गुणा भन्ने त हुन्न, भगवानप्रति सबभन्दा ठुलो अन्याय भइहाल्छ है। मायाका लागि जन्म दिएर भगवानले भगवानप्रति गरेको अन्याय, मायाका लागि जन्म दियो, सबै दियो, खायो, बस्न दियो, यो खानी पनि भगवानलाई खानी हो, भगवानकै शरीर स्याउ सुन्तला केरा खानी हो, आनन्द आउने भगवान, इच्छा पनि भगवान, हेर्ने पनि भगवान, देख्ने आँखा पनि भगवान बनिदिनु भएछ, नाक पनि भगवान, गन्ध बनाइदिनु, हरेक कुरा जीवन अस्तित्व दिने भगवान, काम गरेर बस्ने भगवान, अखण्ड आनन्दको स्वर्ग बनाइदिने भगवान, सबै बनाइदिने भगवानै भगवान, भगवानै भगवान बाहेक कोही छैन। र पनि उही भगवानलाई अन्याय अत्याचार गरेर भगवानलाई अझ अन्याय गर्ने, अनि आरोप लाउने, नराम्रो सोच्ने, सम्झिने, मायाका लागि जन्म दिएर बाबुआमालाई चाहिँ माया जन्म दिए भन्ने, अनि मरेपछि फेरि जाने स्वर्ग रे, अनि भगवानले स्वर्ग दिने फेरि जान्छ, कसले कुन चाहिँ देउतोले दिँदो रहेछ स्वर्ग, कुन चाहिँ देवीले दिँदो रहेछ, कोही चाहिँ कुन चाहिँ कालीले दिँदो रहेछ, कुन चाहिँ माईले दिँदो रहेछ, कुन चाहिँ भूमेले दिँदो रहेछ, भूमे झाँक्री हो कि कोटाका भूमे कुन चाहिँले दिँदो रहेछ, कुन चाहिँ नागले दिँदो रहेछ हेरौँ त, कुन चाहिँ गणेशले दिँदो रहेछ, गणेश भगवान गणेश भनेर गणेश देवले दिनुहुने रहेछ कि सूर्य भगवान भनेर सूर्यदेवले दिनुहुने रहेछ कि स्वर्ग, ब्रह्मदेवले दिनुहुने रहेछ कि स्वर्ग, कुन चाहिँले दिँदो रहेछ स्वर्ग हेरौँ त। म जिसस क्राइस्टले त दिन सक्दिनँ स्वर्ग, स्वर्ग दिने भगवानले, मैले त बाटो देखाएर तार्दिने मात्र तिमीहरूलाई है। म जिसस क्राइस्ट भनेर गफे हानेको होइन। म 27 गते राजा तिमीहरूले मलाई आफै बनाउँछौ। म मेरो तपस्या सकेर घर आनन्द लिएर बस्ने हो, सुखसँग भगवानको दर्शन पाएर भगवानलाई हेरेर ज्ञान पाएर सन्चो आनन्दसँग बस्ने हो। तिमीहरू आएर मलाई राजा बनाऊ। एनिवे है, त्यतातिर नजा। मैले अहिले त यो म उजागर गर्दैछु। मलाई मेरो परिवारले जब मैले दिव्य ज्ञान पाएँ भगवानबाट, मैले 2015-14 देखि है मन्त्र जपको माध्यमबाट, मन्त्र जपबाट एउटा निश्चित समयमा मन्त्र जप हुन्छ, मैले रुद्री लाएर प्रार्थना गरेर मैले मोक्ष मागेँ। मोक्ष मागेपछि मलाई ड्याडीले दिव्य ज्ञान दिनुभयो है। अचानक दिव्य ज्ञान दिएपछि त्यसपछि मैले गर्नु पर्थ्यो कर्म है। कर्म गर्नुपर्ने ठाउँमा कर्म गर्ने क्रममा मैले चाहिँ अब मेरो लम्बिएको कारण त्यही हो, मैले कर्मलाई छिचल्न सकिनँ है। कर्मलाई कर्म शब्दको अर्थ थाहा भएन मलाई है। अनि थाहा नभएपछि मैले छिचल्न नसकेपछि अनि मैले साथीहरूलाई भने मेरो दिव्य ज्ञान पाएँ, मलाई भगवान भेटिएँ, मैले भगवान भेटेँ, यसरी यसरी मैले मन्त्र जपेर हिँडेको थिएँ, यसरी चाहिँ भगवानलाई भेटेँ भनेर साथीहरूले कसैले नपताउने है मलाई। अब असहयोग बिस्तारै अब त्यही मैले साथीहरूका लागि है, साथीहरूका भनेपछि मैले कति खर्च गरेँ म है। नेपालमा हुँदा पनि पहिला मैले एकदमै म दयालु हुँ, पहिल्यैदेखिको दयालु, मैले कसैको खाइनँ, मैले सबलाई खुवाएर हिँडेँ, रौसी खुवाएँ, मासु खुवाएँ, मेरा पछि लाएर सबै साथी हिँडेँ, कसैको मैले खाएको छैन है, सबलाई खुवाएको मलाई थाहा छ। कुसुममा मुकेश पौडेल भनेपछि सबले चिन्छन्। मैले घरबाट बाको चोरेँ है, त्यो चोर्नु केही पाप होइन, बाको चोर्न पाइन्छ मजाले, अरूको चोर्न पाइन्न है। बाको मजाले चोरेर बालाई दुखाउने हो, अब अलिअलि पाप त लाउँदो हो, त्यो एक्ज्याक्टली एक कतिको पाप लाउँछ त्यो मलाई पूर्ण रूपमा थाहा छैन। बाको त अब भगवान् श्रीकृष्णले दही चोरेर खानुभएको थियो यस्तो है। बा आमाको त जसले पनि चोर्छ क्या, बल्लेकालमा चोर्छन्, अब चोर्ने ओर्ने हुन्छ। अनि मलाई भाइ बहिनी बा आमा कसैले सहयोग गरेन मलाई है, मलाई अपमान गरे मलाई भाइ बहिनीले। म जिसस क्राइस्ट हुँ, तर जिसस क्राइस्ट भनेर मैले कहिले भनिनँ भनेर है, म भनिनँ, मैले भन्न पर्थ्यो तिनीहरूलाई भनेर किन भन्ने, मैले भन्दिनँ, मेरो काम सकिएसम्म भन्दिनँ नि।
भगवान श्रीकृष्णले मर्ने जेलसम्म कसैले भन्नु भएन। एकैचोटि मरेपछि अनि बल्ल अर्को वाल्मीकि के अरे महर्षि वेदव्यासले लेखेपछि भगवान श्रीकृष्ण हुनुहुन्न रहेछ भन्ने बल्ल थाहा भएको, भगवान राम हुनुहुन्न रहेछ भन्ने एकैचोटि महाभारत के अरे रामायण लेखेर वाल्मीकि ऋषिले लेखेपछि थाहा भएको। एनिवे है, म जिसस क्राइस्ट हुँ भन्दाखेरि भाइ बहिनीले नपताउने होइन, भाइ बहिनीले नपताउने, मैले खोल्दै खोलिनँ, मैले फेसबुकै हेर्दा रहन्छन् कि मेरो, ठिकै छ तिमीहरूले नहेर न, तिमीहरू म मेरो काम सकिएपछि 3 गते म आएपछि तिमीहरू त्राई त्राई बनाएर तिमीहरूलाई म कति ठुलो सजाय दिन्छु थाहा हुन्छ कि। अनि बल्ल है भगवानसँग घमण्ड गर्ने तिमीहरूले, ए भगवान भन्नालाई भगवानसँग भगवानले हामीलाई जन्म दियो, जन्म दिएको भगवानले पनि थाहा छ, आत्मा भन्ने पनि थाहा छ, सबै बनाइदिएको भगवानले पनि थाहा छ, मायाका लागि भनेर ज्ञान बाँडेको छु। तिमीहरूको अहङ्कार हेर न, तिमीहरूले मलाई चिन्दैनौ के, म दयामा दया होइन करुणा हुँ, तर मलाई रिस उठ्यो भनेर अब त्यो भगवानप्रति अन्याय गरेको, म प्रति गरेको तिमीहरूको अन्यायको बदला हुन्छ के। न्याय मैले घरबाटै सुरु गर्छु। 5000 रुपियाँ पाउँदा मलाई 5000 दिनु नखोज्ने है, हरेकले नाटक गरौँ, म नाटक आज सब उजागर गर्दैछु, कसले मलाई कति सहयोग गर्यो, मेरो परिवार कति घटिया कति तुच्छ रहेछ है, मेरो बाबाप्रति मेरो केही छैन है, बाबाप्रति मलाई सम्मान छ, म बाबाले गरेको देख्छु, बाबालाई पाल्ने नै मै हो, म राजा हुने हो, 27 गते राजा हुन्छु म, मार्चको 27 गते किताबमा लेखेको छ म राजा हुन्छु भनेर है, किताबमा लेखेको छ, बाइबलमा लेखेको छ, म जिसस क्राइस्ट हुँ, म राजा घर बसेर खुट्टो हल्लाएर बस्दाखेरि मलाई पूजा गर्न आउँछन् मान्छेले, तिमीहरूले पूजा गर्न आउँछौ मेरो खुट्टो हेरेर राजा भइदिनु पर्यो, तपाईँ सत्यको बाटो हिँड्नु भएको रहेछ, धर्मको बाटो हिँड्नु रहेछ, न्यायको बाटो हिँड्नु रहेछ ल त भनेर है। एनिवे त्यसपछि म त्यहाँबाट अमेरिकामा अनि मेरो त्यो सकिएपछि 2 वर्ष त्यसपछि घर बसेपछि त्यसपछि म जङ्गल गएँ। जङ्गल गएर केही समयपछि जङ्गलमा अमेरिकामा बस्न मिलेन म। त्यसपछि म भर्जिनियामा मलाई अर्जुनले सहयोग गरेको है, गरेको मैले गरेको देख्छु, गरेको देखेकोले है अर्जुनले मलाई सहयोग गरेर 7 महिना राख्यो, मलाई पैसा पनि सहयोग गरेको उसले देखेको, तर पनि फेरि ऊ पनि भ्रमित भएपछि गएर है, उसको पनि फेरि स्वास्नी गर्भवती भएपछि उसलाई कोठो पनि चाहियो, अनि उसले चाहिँ मलाई त्यत्तिकै डाइरेक्ट निकाल्न खोजेन, कोठोबाट डाइरेक्ट निकाल्न नखोजेर उसले सहयोगी रूपमा राम्रो तरिकाबाट सहयोग गरेर गयो है। अनि पैसा पनि मलाई हालिदिएको उसले, तर उसको बाआमाले मलाई त्यति राम्रो व्यवहार गरेन भन्नाले बस्ने यसले त खान त दिएका हुन्, अब त्यो त मैले देख्छु त पनि है, देख्नलाई नदेख्ने होइन, तर पनि निकाल्ने प्रक्रियामा कोठा त्यसै चारे, अब त्यसै ल कोठो खाली गर्नु पर्यो, त्यसै कोठो खाली गरेर मान्छे चाहिँ भगवानको भक्ति गरेर बसेको छ है। भगवानप्रति भक्ति गर्नु कति नराम्रो देखेको, कति अहङ्कार, कति स्वार्थ हो तिमीहरूको। मैले के तिमीहरूको बुद्धि छैन भनेर तिमीहरू घटिया तुच्छ व्यक्तिले भगवानको भक्ति गर्नु तुच्छ भनेर तिमीहरूको बुद्धि आउनु भने मैले भगवानको भक्ति गर्नु नराम्रो हो? बुद्धिले काम गर्ने त्यही हो तिमीहरूको घमण्ड, तिमीहरूको अहङ्कार। तिमीहरूले भगवानलाई विश्वास गरेनौ भनेर मैले भगवानलाई विश्वास गर्न नपाउने? म जिसस क्राइस्ट भगवानको पूर्व जन्ममा पुत्र भएर आएको, तिमीहरूको पापका लागि म बलि चढेको है, त्यो व्यक्तिले अब आएर पनि पुनः बलि चढ्छु म तिमीहरूका लागि, तिमीहरूलाई स्वर्ग लान, तिमीहरूलाई पाप परिचय भनेर मैले स्वर्ग लान नपाउने, तिमीहरूले बुद्धिको थोपोले काम गर्ने त्यही हो तिमीहरूको। तिमीहरूको घटिया बुद्धिले भगवानलाई तुच्छ देखो, तिमीहरूको घटिया बुद्धिले भगवानले दिएको देखेन है, भगवानले सृष्टि गर्नुभएको देखेन, तिमीहरूको घटिया बुद्धिले भगवान हामी स्वर्ग जानुपर्छ भगवानले दिनुहुन्छ भन्ने देखेन है, तिमीहरूको घटिया बुद्धिले हामी आफै स्वर्ग जान्छु भन्ने सोच्यौ, तर मैले चाहिँ होइन आफै स्वर्ग जान पाइँदो रहेछ, धर्मको बाटो खोजेँ, विभिन्न शास्त्रहरू पढेँ, अध्ययन गरेँ, भगवान नै हो सर्वथोक भनेर हिँड्दाखेरि मलाई घटिया मान्ने तिमीहरू होइन, पख न तिमीहरूको को घटिया रहेछ थाहा हुन्छ के, अनि त्यसपछि थाहा हुन्छ भगवानको पछि लाउँदाखेरि भगवानले के दिनुहुन्छ अनि थाहा हुन्छ है। अनि तिमीहरूको अधैर्यता, तिमीहरूको घमण्ड, स्वार्थ, तिमीहरूले भगवानप्रति त्याग गर्न नसक्ने, भगवानले दिएको जीवन भगवानलाई हजुरलाई समर्पण गर्छु, हजुरले नै मलाई जन्म दिनुभएको म आत्मा रहेछु, हजुरलाई समर्पण गर्छु भन्न नसक्ने तिमीहरूले घमण्ड, आफै खाम बसम न आनन्द मात्र लिम, केही छैन, जङ्गल गएर त्याग गर्न नसक्ने, प्रचण्डेको जय जयकार गर्ने, अरूको लुट्नेलाई जय जयकार गर्ने, अनि आन्दोलन गर्नेलाई जय जयकार गर्ने, रवि लामिछानेको जय जयकार गर्ने, अनि केपी ओलीको पछि हिँड्ने, केपी ओलीको जय जयकार, मान्छे मार्ने केपी ओली, भ्रष्टाचार गर्ने, भगवान मान्न हुन्न भन्नेलाई जय जयकार गरेर हिँड्ने तिमीहरू पख न तिमीहरू, मेरो सकिन्छ 2 महिनामा थाहा हुन्छ। एनिवे मलाई त्यसपछि अर्जुनबाट त्यहाँबाट आएँ म नेपाल आएपछि मलाई अलिकति अर्जुनले दिएको सहयोग हो, दिएको सहयोग अर्जुनले हो, माउनी चाहिँ आमाले हो फेरि है। एनिवे त्यो त्यतातिर नजाम, अब कसले कसले के हो मैले हालिदिन्छु, सब घटियापन उजागर गर्दैछु मैले। त्यसपछि म नेपाल आएँ, नेपाल आएपछि मलाई पागल भनेर भाइ भाइले अस्पतालमा हाले झुकाएर है। एनिवे यो सबै मैले हालेको, म जिसस क्राइस्ट भएको भएर जति धर्मवादीहरू छ त्यो धर्मवादीलाई हो है। म सत्य धर्म र न्यायको बाटोमा हिँड्ने, जसले मेरो भिडियो हेर्दैन त्यो भिडियो नहेर्नेले केही फरक परेन है।
भिडियो नहेरेर केही भिडियो नि नहेर, मेरो ज्ञान पनि नसुन, घन्टा हल्लाएर हिँड हो क्या, केही फरकै पर्दैन, घन्टा हल्ला हो है। आफ्नो स्वार्थका लागि, आनन्दका लागि, आफ्नै आनन्दका लागि खाओ, बस, नाच, प्रचण्डको जय जयकार हेर, टिकटक भिडियो हेर, म्युजिक हेर, अनि त्यसैलाई सेयर गर, नाच। धर्मको बारेमा केही गर्नै परेन, धर्मको बारेमा कुरा हेर्ने, भगवानको जय जयकार गर्ने, प्रशंसा गर्नेको त्यसको भिडियो सेयरै गर्नु पर्दैन, लाइक पनि गर्नु पर्दैन होइन, केही नै गर्नु। अनि तिमीहरू जान्छौ स्वर्ग, दिने चाहिँ स्वर्ग चाहिँ कसले दिन्छ तिमीहरूलाई स्वर्ग? कसले दियो स्वर्ग? स्वर्ग बनाइदियो कसले? दिन्छ कसले? के को भ्रमित भइछौ? किन भ्रमित भएर हिँड्छौ तिमीहरू? बुद्धिको थोपोले कहाँ मरिछ? एक थोपो बुद्धि छ तिमीहरूको, बुद्धिको थोपोले मलाई बुद्धि नभएको देखिन्छौ है। भगवानको पछि हिँडिन्छ, खाना बहन पोको छैन, खाना बहन नभए के मरिछु म? केही समर्पण त गर्न पर्यो नि, त्याग त गर्न पर्यो नि। दुःख पाइछु म, मैले कसैसँग भिखारी भएर भिख मागे, भिख मागे त म कसैसँग झुकेँ नि त, कसैसँग झुकेँ ल त तिमीहरू मसँग झुकेर देखायो त ल, म त झुकेँ नि त। झुक्नु राम्रो हो कि मै हुँ भनेर घमण्ड गर्नु राम्रो हो? मसँग पैसा छ तँलाई सहयोग गर्दिनँ भन्नु घमण्ड हो कि मलाई पैसा दिनु न हजुर, ल मेरी बहिनी मलाई पैसा देऊ न भनेर फोन गर्नु घमण्ड हो? फोन गरेर बहिनी मलाई पैसा देऊ न, मसँग छैन पैसा भन्नु घमण्ड हो कि मसँग पैसा छ तर तँलाई दिन्न, मसँग पैसा छ, पैसा दिनलाई म लोग्नेलाई सोध्नुपर्छ, पैसा दिनलाई मलाई दाइलाई सोध्नुपर्छ, भाइलाई सोध्नुपर्छ, बालाई सोध्नुपर्छ, भन्ने घमण्ड हो? कुन चाहिँ घमण्ड हो? कुन चाहिँ स्वार्थ हो? हेर बुद्धि, बुद्धिको थोपो छैन है। बुद्धिले काम नगरेपछि बुद्धिले कामै गर्दो रहन्छ के। कलियुगमा मान्छेको बुद्धि यति भ्रष्ट, यति भ्रमित है। कुन चाहिँ ठुलो हो? म झुक्नु, म ए बहिनी मलाई सहयोग गर, ए भाइ मलाई सहयोग गर न, मलाई 5000 रुपियाँ ल्याऊ, 5000 10,000 ल्याऊ भन्दाखेरि त्यो स्वार्थ हुन्छ कि त्यो घमण्ड हुन्छ कि त्यो झुकेको राम्रो हुन्छ? कसैसँग झुक्नु राम्रो, कसैसँग हात जोड्नु राम्रो हो कि मसँग पैसा छ म दिन्न, तँलाई दिन्न भन्नु राम्रो हो? तिमीहरू एक कठाई बुद्धि है। एनिवे, त्यसपछि मलाई हाले, त्यसपछि पुनः फेरि बाहिर निस्केपछि म गएँ यो धर्मवादीलाई हालेको, जसले धर्मवादी भगवान्लाई मान्छ त्यसले चाहिँ यो चाहिँ बुझ्छ र अनि त्यसपछि उ गर्छ भनेर मैले आँखा खोल्न खोजेको है। म मुक्तिका लागि तिमीहरू जो धर्मवादी छौ, तिमीहरू धर्मवादीहरू जो भगवान्लाई माया छौ, तिमीहरू पनि स्वर्ग जान बाटो देखेका छैनौ। त्यही भएर म आएको जिसस क्राइस्ट भएर है, मैले बाटो देखाउन आएको, त्यही भएर तिमीहरूले मलाई पक्कै बुझ्छौ, यसले यसको ज्ञान सही रहेछ, यसको ज्ञानले हामी स्वर्ग जान्छौँ भने बुझ्छौ। त्यो बुझ्नेले बुझ्छ, नबुझ्नेले भिडियो नहेरेर केही हुन्न। 100 जनामा एउटाले लाइक गर्छ क्या मलाई, केही फरकै पर्दैन। किनभने 800 करोडमा एकजना मात्र जान्छ पार। 800 करोडमा 3 लाख 3 करोड जाने हो, 3 देखि 5 करोड सत्ययुगमा तर्ने हो। अनि सत्ययुगमा तरेपछि भगवान कल्की आउनुहुन्छ, भगवान कल्की आएपछि सब पार तर्छन्, अरू बाँकी 70 पर को को मर्दा रहेछौ हेरौँ न है। अनि एनिवे मर्दा रहेछौ मर न, केही फरकै पर्दैन मलाई है। एनिवे अनि त्यसपछि म 3 महिना पुनः पागल खानामै हालेँ मलाई है, पागल खानामा हालेर औषधि खाएँ, दुनियाँ अरे पागलको औषधि खाएँ। अब पागलको औषधि नखाएपछि मेरो दिमाग त खतम हुनुपर्ने हो, तर केही पनि भएन, ठिकै छ, म भगवान्प्रति समर्पित भएँ। त्यसपछि आएँ पुनः जङ्गलमा गएँ घरबाट है। अनि जङ्गलमा गएँ, दसैँ आयो, दसैँमा मनाउनु मिल्दैन, बाटा आउन पर्यो, अनि टिको लाउनु जानु पर्यो, घर मिटिङ गर्नु पर्यो, फेरि टिको लाएर घर आउनु पर्यो, फेरि गर्नु पर्यो। तपस्या गर्ने मान्छेले त्यसो गरेर मिल्दैन। अनि होटलमा गएर बसेँ, होटलमा गएर बसेको चाहिँ होटलमा गएको बसेको होइन, पानी पर्यो त्यही बेला, जङ्गल खोज्नु पर्यो, जङ्गलमा भेटिन जान मिलेन। अनि होटलमा बसेँ, अनि पागल भनेर त्यहाँबाट उहाँ पागलखाना पुऱ्याएँ। अनि त्यसपछि त्यहाँ गएँ, त्यसपछि घटियापन। अनि म घरमा आएँ, मलाई मामाले माया गर्ने, भाइ बहिनी कहिले 1 रुपियाँ कुनैले माया गर्दैन, मुखले थुतुनोले माया गर्ने, ल थुतुनोले माया गर्ने नि त म पनि ल मेरो भाइ बहिनीहरू हो तिमीहरूलाई मलाई माया गर्छ है, माया लाउँछ ल है, ल भने नि त म, भने नि त माया लाग्यो नि त, ए बा मैले ल भगवान्लाई माया गरेँ है त, भगवान् ल ए माया ओहो भने, मुखले थुतुनोले भन्ने हो कि व्यवहारले गर्ने हो माया? मलाई पैसो चाहिन्छ भनेपछि पैसो दिने हो कि मलाई चाहियो कि मैले रौसी खाएर हिँड्छु, मान्छे मारेर हिँड्छु, म घर छोडेर हिँडेँ त भगवान्को खोजीमा हिँडेँ। अनि तिमीहरूको बुद्धि, तिमीहरूको घटिया बुद्धिले तिमीहरूले भन्छौ मन्दिरमा गए धर्म लाउँछ भनिछौ, मैले भनिछु म मन्दिर आएर बसेछु है। यदि मन्दिरमा गएर धर्म लाउँछ, स्वर्गका माथि माथिका तह छन् भने मेरो बिहा भएको छैन, छोराछोरी छैनन्, अनि म मन्दिरमा गएर बस्दाखेरि धेरै धर्म लाएर म धेरै स्वर्गमा जान्छु, त्यो कल्याण हो कि घर आएर बस कि बस तैँले धर्म गर्न पाउनुहोस् भन्ने बुद्धि हो? हेर बुद्धिको थोपो ठुक्क। यस्ता पशुहरू भाइ बहिनी भएर जन्मेर के गर्ने हो र? के काम यस्ता पशुहरू? भाइ बहिनी भगवान्ले बनाइदिनु भएको त सहयोग गर्लान्, एक आपसमा हातेमालो गर्लान् भनेर है। घमण्ड, त्यो अहङ्कार, पैसा छ मजाले 15-20 करोड कमाएर राखेको छन् है। भाइसँग मैले है म यो धर्मवादीहरूलाई भनिछु, यी अधर्मवादीहरू म कृतज्ञ हुने भनेको बा आमाप्रति हो। बा आमाले मलाई हुर्काइछन्, मेरो गुसवरी छन्, मलाई खाना पकाएर खुवाइछन्, त्यसका लागि म कृतज्ञ हुँ। त्यसको लागि मैले बा आमालाई हुर्काउँछु, बा आमालाई पाल्छु, पालन पोषण गर्छु। म राजा भएपछि दरबारमा लगेर राखेर बा आमालाई आनन्द दिन्छु। अरू यी भाइ बहिनी काम छैन है, स्वार्थ हुने भाइ बहिनी हुन्, उनीहरूले मलाई माया गर्छन् भने म कृतज्ञ हुन्छु है। भगवान्ले पनि म भगवान्प्रति त्यसै कृतज्ञ हुने होइन के, कुनै पनि मान्छे भगवान्प्रति त्यसै कृतज्ञ हुनु पर्दैन। दिएपछि भगवान्ले जन्म दिनुभयो, सृष्टि गर्नुभयो भनेर कृतज्ञ हुने हो, नत्र त्यसै भगवान भनेर को कृतज्ञ हुन्छ र है। सबैले दिएको देख्ने हो, बराबर न्याय भनेको त्यो हो। एनिवे, अनि त्यसपछि म घर आएँ, टाइम टाइममा म कहिले जङ्गल आएँ, पुलिसले दिएन है, बाउलुङ गएर बसेँ, पुलिसले दिएन। अब मैले तिमीहरूको कल्याण गरेर नपाउने, तिमीहरू धर्मवादीहरू, ए धर्मवादीहरू, तिमीहरू त धर्मवादीहरू भगवानवादीहरू छौ नि, अधर्मवादीहरू त यो मेरो भिडियो हेर्दैनन्, त्यो मत परे ठिकै छ, केही भएन। धर्मवादीहरू जो छौ, धर्मवादीहरू भगवानलाई माया त 20% त छौ अहिले, 15देखि 10देखि 15% त भगवानलाई माया गर्नुपर्छ, भगवानलाई कृतज्ञ हुनुपर्छ, आभारी हुनुपर्छ, भगवानको भजन गर्दै हिँड्छौ, कीर्तन गर्दै हिँड्छौ, भगवानको भिडियो त हालेकै हुन्छन् त्यहाँ, युट्युबभरि भिडियो भिडियो छन्, फेसबुकभरि भिडियो भिडियो भगवानको कृतज्ञ हरि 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 तिमी नै हौ कसरी जीवन दियौ भन्दै हिँड्छन्। हो त्यही हो नि, त्यो भनेको कीर्तन हो, त्यो भजन होइन। त्यसले फल कम पाइन्छ, पैना पाइन्छ, तर त्यो पूजा अन्तर्गत पर्छ। पूजाको भन्दा भजनको फल अझ राम्रो हुन्छ। पूजा भनेको नमिठो नबोल्ने, हामी मिठो बोल्न जन्मेको। मैले भाइ बहिनी होस् कि सबलाई मिठो बोल्ने, संसारभरिकालाई मिठो बोल्ने, संसारभरिकाले मलाई मिठो बोल्ने, उसले उसलाई मिठो बोल्ने, आमाले बालाई मिठो बोल्ने, बाले मलाई बोल्ने, सबै मिठो मिठो बोलेर आनन्द लिने यो जीवनको। हामी झगडा हेर्न जन्मेको, आन्दोलनहरूमा जन्मेको है, मान्छे मार्न जन्मेको, हामी 17,000 मान्छे मार्ने जङ्गल गएर त्यसैको जय जयकार गर्न जन्मेको, भगवानको जय जयकार गर्ने। यो सुन्दर गुणै गुणले भरिपूर्ण व्यक्तित्व भएको ड्याडी, आफ्नैले आफ्नोपनको आवाज, फल खाने, मजाले फल खायो, 37 थरी फल खायो ध्यान गर्दाखेरि, भजन गरो, मजाले फल खायो, मरेपछि स्वर्ग गयो, अप्सराहरूसँग सुतो, अप्सराहरू सुन्छ देवी भयो, देवीहरू आइमै भएपछि लोग्ने मान्छे देउतो हुन्छ, देउतासँग सुतो अनि आनन्द लियो, अनि खुसी माया जीवन बाँचो। त्यहाँ तहसँग 27वटा तहका स्वर्ग हुँदाखेरि ज्ञानै ज्ञान हुन्छ, 30 3 3वटा ज्ञानका 5 5वटा ज्ञान भयो नि, 30 3 27 त्यहाँ 81, 81वटा ज्ञान हुन्छ। 81 ज्ञान भन्ने कस्तो हुन्छ, यहाँबाट एक सेकेन्डमा जापान जाने हुन्छ ज्ञान। त्यस्ता ज्ञान 81वटा पाउँदा कति आनन्द आउँछ होला है। त्यस्तो जीवन बाँच्ने हो माथिपट्टि 27 तहमा गएपछि है, तपस्या गरेर मोक्ष प्राप्ति गरेपछि एकैचोटि भगवान बन्छ मान्छे। अब म जिसस क्राइस्टमा यसै पनि तिमीहरूले मलाई पूजा गर्छौ, मेरो पूजा नगर के, म चाहन्छु मेरो भगवानको पूजा गर है। म बुद्धिको थोपो नभएकी मेरी ठुली बहिनी छे है, मैले पैसा मागेँ, सहयोग मागेँ है, 5,000 माग्दा 2,000 पनि दिन सकिनँ, एकचोटि दिई है। दोकानहरू चाहिँ पैसा कमाइछ, लोग्नेले कमाइछ, लोग्नेको छ 15-20 करोडको सम्पत्ति छ है, लोग्नेको 15-20 करोडको सम्पत्ति छ, महिना 8-10 लाख कति कमाउँछ लोग्नेले, त्यो लोग्ने भनेको मेरो ज्वाइँ हो, उहाँलाई म सम्मान गर्छु है। त्यो लोग्ने भन्दाखेरि फेरि अपमान गरे जस्तो हुन्छ। अनि बहिनीसँग 5,000 माग्दाखेरि दिइने, फेरि पैसा मागे, आउनु कि आउनु, आउनु कि आउने रे भन्ने रे है। उसले भने चाहिँ धर्म लाउँछ, मन्दिरमा गएर धर्म लाउँछ भने चाहिँ मैले भन्छु हो ठिक छ, म मन्दिरमा गएर धर्म लाउँछु भने मन्दिरै बस्छु, मन्दिरै सुत्छु, मन्दिरै खान्छु है। यदि मन्दिरमा गएर धर्म लाउँछ, मेरो छोरो पनि छैन, छोरी पनि छैन, मेरो उद्देश्य छ पैसा कमाउने उद्देश्य छैन, संसारका मान्छेहरूलाई भगवानको भक्ति गर्ने, अरूले विश्वास गर्न सकेन त म गर्छु, अरू जङ्गलमा गएर तपस्या गर्न सकेन त म गर्छु है। कमसेकम मेरो दाइले हिम्मत गर, तपस्या गर्ने हिम्मत गर, म त लुते भएँ, छेरे छेरे तपस्या गर्नलाई, मैले त भगवानप्रति समर्पित हुन सकिनँ, म त आफ्नो स्वार्थमा लिप्त भएँ, मैले म घरै लोग्नेसँग स्वात्न सुत्न पर्यो, खानामा लिप्त भएँ, मेरो दाइले त्याग गर्छ, जङ्गलमा गएर तपस्या गर्छ, अनि मेरो परिवार राम्रो हुन्छ, मलाई खुसी ल्याउला, संसारभरि खुसी ल्याउला र मेरो दाइ राम्रो होला भन्नु बुद्धि छैन है। बुद्धि यति भ्रमित छ कि मान्छे सही र गलतै छुट्याउन सक्दैन है। आफू घटिया भइछ भने थाहा छैन है, आफू घटिया घरमा आइछ जिसस क्राइस्ट जस्तो दाइ है, जिसस क्राइस्ट भएर घरमा आइछ, मेरो दाइ संसारको सबभन्दा ठुलो मान्छे होस् छ, संसारको सबभन्दा ठुलो मान्छे हुनुपर्छ भन्ने बुद्धि छैन। यो दाइ हाम्रो दाइ यस्तो थुतुनुहरूको किन यस्तो, म घटिया हुनु भनेको त तिमीहरू घटिया हुनु हो, तिमीहरूले हाम्रो दाइ घटिया हो भन्नु भनेको त म घटियाको बहिनी हुँ, म घटियाको भाइ हुँ भन्नु हो है। म घटियाको भाइ कस्तो बुद्धिले काम नगरेको के, मेरो दाइ महान, महान दाइको म पनि महान भाइ, मेरो दाइ महान, महान दाइको मेरो छोरो महान भन्ने बाबुआमाले मेरो छोरो महान छोरो, पक्कै पनि महान छोरो, भगवानको पछि लाएर हिँडिन्छ, मेरो छोरो पक्कै महान हुन्छ, महानको बाबु म महान भन्ने सोच्नु छैन। मेरो दाइ महान, यस्तो महान भगवानको खोजी हेर्ने संसारमा कसैले भगवानको खोजी हेरेको।
होइन, त्यस्तो महान दाईको बहिनी म भनेर गर्व गर्नु छैन, त्यस्तो महान दाईको भाइ म भनेर गर्व गर्नु छैन है। उल्टो आफू त हुती छैन छैन, भगवानको विश्वास गर्नु छैन छैन, आफ्नो खोपडी छैन छैन, भगवानले दिएको आभारी हुनु छँदै छैन है। आफू कृतज्ञ हुन्न भनेर आफूले भगवानले दिएको नदेखेर आफू चाहिँ कृतज्ञ हुनु छैन छैन, अरू आभारी भएर कृतज्ञ हुँदाखेरि अनि त्यस्तो घटिया ठुक्क बुद्धि है तिमीहरूको। मैले यो मेरो जन्मदिनको उपलक्ष्यमा उजागर गरेको सबै, म जिसस क्राइस्ट हुँ, प्रमाण छ सबै। जिसस 15 15वटा प्रमाण हालिदिन्छु त्यहाँ तलपट्टि। आजसम्म मैले सबैलाई गोप्य राखेँ, आजसम्मको मतलब 24 गतेदेखि हालेको छु, कसैलाई थाहै छैन है। बहिनीले मेरो भिडियो हेर्दै चाहिँ मलाई भगवान श्री कृष्ण त जिसस जिसस भनेर किन भन्छस्, जिसस जिसस किन, म जिससै हुँ त मैले के भनौँ त नि। अनि मैले भनिछु, भिडियोमा हालेछु, म जिसस भए पनि हरे कृष्ण हरे राम भनिछु। भिडियो सिडियो हेर्दै चाहिँ त्यसै मेसेज पठाउँतिर चाहिँ यतातिर है मलाई है केही न केही न भन्नुपर्छ हाम्रो हिन्दू धर्म मान्न, धर्म भनेकै थाहा छैन, हालेको हालेको छु आफ्नै परिवारले मलाई है। यति असहयोग, यति घमण्डी, यति पाखण्डी, यति निर्दय व्यवहार छ, यति अन्यायपूर्ण व्यवहार छन् भगवानको भन्दा त होइन, भगवानको जस्तै उतातिरबाट जति अपमान भगवानलाई अपमान गरेका छन् मेरो परिवारले, मलाई पनि त्यही अपमान गरेका छन्। त्यही भएर हेर, यो धर्मवादीहरू जो छौ तिमीहरू त बुझ्छौ, यो परिवारलाई मैले गोदेर ठिक पारेर अनि बल्ल मैले घरबाटै न्यायको सुरु गर्छु। को कोले कति गोदाइ खाने म गर्दन छिनाल्न पनि पछि पर्दिनँ, जीवनको लायकै छैन कि तिमीहरू है। मैले भन्दैछु, मैले ज्ञान पाउँदैछु 28 गते, मलाई थाहा छ कति गते मैले भगवानलाई देख्छु भन्ने थाहा छ मलाई पहिल्यै। यति गते म त्यहाँ जान्छु, मलाई भगवानले दर्शन दिनुहुन्छ, यति गते यसो यसो भन्ने सब थाहा छ। तर तिमीहरूलाई मैले भनिनँ भनेर भ्रमित हुने, भ्रमित हुने पनि एउटा सीमा हुन्छ के। आफू त जान सकिन सकिन जङ्गल, आफूले तपस्या गर्न सकिन सकिन, आफू त जङ्गलमा गएर भोकै बस्न सकिन सकिन है। विगतमा भगवान बुद्धले तपस्या गर्नुभएको सुनेकै छ, ऋषि महर्षिहरूले तपस्या सुनेकै छ, उनीहरू गएर जङ्गलमा बस्छन् भनेर सुनेकै छ, र महर्षि वेदमा सुनेकै छ, वाल्मीकिको नाम सुनेकै छ, पहिला पहिलाका मान्छेहरूले तपस्या गर्थे सुनेकै छ, पहिला पहिलाका ऋषिहरूले तपस्या गरेको सुनेकै छ। भनेपछि अहिले धर्म राजा हाम्रो दाइ कतै अहिलेका जमाना तपस्या छ भने सुन्न पर्छ नि। रामबहादुर बमजन जङ्गलमा गएर तपस्या गरेको सुनेकै छ। अनि मैले चाहिँ गर्न नपाउने, मेरो छोरो छैन, स्वास्नी छैन, केही पनि छैन, अनि मैले चाहिँ गर्न नपाउने, त्यस्तो पनि हुन्छ बुद्धि है। अनि मैले उनीहरूले भन्छन् मन्दिरमा गएर धर्म लाउने रे। यदि मन्दिरमा गएर धर्म लाउने हो भने म मन्दिरै सुत्छु नि त धेरै धर्महरूलाई, मैले धेरै धर्म गर्न नपाउने। अब ए मान्छेको बुद्धि, यदि धेरै धर्म मन्दिरमा गएर धर्म लाउँछ भने तिमीहरू मन्दिरमा जान नसक्ने कारण के हो? तिमीहरूलाई त घर आएर कतिखेर खान पाए हुन्थ्यो, कतिखेर लोग्नेसँग हिँड्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो, घर खाना पकाउन पाए हुन्थ्यो, घर सफा गर्न पाए हुन्थ्यो भन्ने छ। मलाई घर सफा गर्नु पनि छैन है, जो सफा गरेका छन् सफा गरेका छन् है, सफा गर्नेले गरेका छन्, सफा गर्नु पनि केही पनि छैन। मेरो घरबाट मेरी बुहारीले मलाई निकाल्ने घरबाट, हेर त म प्रति अन्याय गरेको, घर बनाएको मैले गएर अमेरिका गएर घर पालेको छु है। मैले मेरी बहिनी ठुली बहिनीलाई आजभन्दा कति 20 वर्ष अघि 5 लाख रुपियाँ बिहा त्यो परिवार पालेको मैले हो है। ल हेर है धर्मवादीहरू सुन, म अमेरिका गएर, मैले अमेरिका गएर काम गरेँ, अमेरिका गएर काम गरेर मैले परिवारलाई पालेको छु। अनि त्यो पालेको चाहिँ मैले पालेको हुने रे। अनि अहिले मेरै घरमा बसेर मैले चाहिँ बालाई दुःख हुन्छ भनेर म बरु जङ्गलमा गएर बस्छु, तर बालाई मेरो घरबाट आएर त्यो घरबाट चाहिँ बाले खाउँ भनेर म चाहिँ यहाँ बोकै बसेको है। अनि त्यो गरेको त्याग चाहिँ मैले गरेको पालेको नहुने रे है। कसले पालेको छ त नि बालाई? बालाई कसले पालेको छ? त्यो घर मेरो बनाएको मैले हो है, मैले बनाएको घर हो, मेरै घरमा बसिछ, मेरै घरमा बसिछ। अरू कुनै भाइले 1 रुपियाँ बालाई पठाएको छैन। बा मलाई मेरै आउने, मलाई आउने घरबाट आउने भाइ बाले आएर त्यसैबाट खानुभएछ। अनि मैले पालेको छैन रे, अनि मैले पालेको छैन रे, बा मलाई घर गएर पाल्नु रे। अनि के सबै सन्तान बराबर होइन? सबै सन्तान बराबर चाहिँ के छोरीले पाल्न हुन्न बालाई? अनि छोरी चाहिँ लोग्नेसँग सुत्नमा लिप्त हुने है। जन्म दिएको बाले हो, ऊ पनि बाले हो, म पनि बाले हो जन्म दिएको है। अनि सम्पत्ति मेरो सम्पत्ति पनि मेरो सम्पत्ति छैन रे फेरि है, मेरो सम्पत्ति मेरो हुन्न रे। उहाँ जब मैले घर त्याग काम छोडेँ, काम छोडेपछि मैले मसँग $80,000 थियो, त्यो मैले डोनेसन गरेँ है। डोनेसन गरेँ यतापट्टि भाइले के गरेछन् भने अब दाइले घाटा लायो भने यहाँ चाहिँ आफू आफै काम गरी खाएर निर्णय गरेर अनि अंश बन्डा त अब के नै अंश छ र है। अनि हामी चाहिँ आफू आफै गरेर खाने, दाइलाई सहयोग नगर्ने निर्णय गरेर बाँडिएछन् लगाएर। घटियापनको पनि सीमा हुन्छ एउटा है। मैले काम गरेर मैले पैसा पठाउन्जेलसम्म सन्च बस्ने, अब सबै दाइले पठाएको खान पाइन्छ, दाइले पठाएको के ल्याउँछ दिन्छ खाने रे। अनि म जब पैसा डोनेसन गरेर मैले त घरबाट मारेर बसेको छैन है, मैले उहीँ व्यवस्थापन गरिदिएँ। अनि त्यसपछि चाहिँ गर्ने रे के? त्यसपछि पनि मैले सकिने भन्दा पहिला मैले अझ भाइ बहिनीहरू चितवनमा थिए, 6 लाख रुपियाँ बालाई पठाइदिएँ है। भाइलाई घर बनाउने मैले ज्ञान पाउँदैछु, ज्ञान पाउँदा घर बनाउने भनेर 2 तले घर थियो, 23 लाख रुपियाँ पठाएको भाइले खाइदिएछ 5 लाख है। 5 लाख रुपियाँ बालाई अहिलेसम्म दिएको छैन, बासँग पैसा धेरै छैन है। पैसा नभएको बेला त्यसले अहिले जर्मनमा कमाउँछ महिनाको 5 लाख, महिनाको 5 लाख रुपियाँ कमाउँदा पनि बालाई त्यो पैसा दिन चाहन्न है। मैले अस्ति 10,000 मागेको, 10,000 एकचोटि दियो, घमण्ड गरी गरी दियो। तपाईँ भगवानको पछि लागेको मान्छे, मैले चाहिँ अब दिन्छु यति दिन्छु तपाईँलाई, अनि फेरि अर्कोचोटि दिन्छस् कि भनेको म दिन्न भनौँ है। के कारण त भन्दा कारण सारण देखान है। 5 लाख रुपियाँ कमाउनेले 5,000 रुपियाँ मैले माग्दा दिएन है, दिएन, ठिक छ, केही भएन। कान्छोसँग माया अर्को पहिला त्यसले 10,000 त्यसले पनि दियो एकचोटिलाई है, घमण्ड गरिहेर तपाईँलाई 10,000 पनि होइन 10 लाख पनि दिन्छु तपाईँलाई भन्नु, त्यसलाई लगेर चितवनमा राखेर पालेको मैले हो है, हुर्काएको त्यसलाई इन्जिनियर बनाए मैले नै है। इन्जिनियर 7 कक्षा 8 कक्षा कतिबाट थियो है, बहिनीहरू लगेर बहिनीलाई हुर्काए मैले नै है, मैले नै गरेँ। यिनीहरूले मलाई 1 रुपियाँ देखाइन, न त मेरो माइली बहिनी राधा बहिनीले दिएछ, न मलाई ठुली बहिनीले मलाई गरेको भनेको यो कपडा किनिदिएछ, यही ज्याकेट एउटा ट्र्याक सुट किनिदिए 4500 कति परेको भने त्यो बाहेक अरू केही पनि छैन है। म उहीँ अमेरिका हुँदाखेरि 5 लाख रुपियाँ त्यसलाई चाहियो अरे, त्यसको लोग्नेलाई चाहियो अरे, के के चाहियो भनेर दिएँ। 1 वर्ष हल्लाएँ, त्यो हल्लाएर फेरि फिर्ता त दिएँ, 1-2 वर्ष कतिमा दिएँ, त्यो पनि मैले गरेको। मैले यो उजागर गरेको, मलाई के भने मैले यो उजागर गर्न जरुरी छ के, किनभने सत्य धर्म र न्यायको बाटोमा हिँडेको व्यक्तिले मान्छेले कसरी घटिया भएर अन्याय गर्छन्, अन्यायको विरुद्ध कसरी लड्ने भन्ने जाग्न जरुरी छ के। परिवार भनेको ठुलो होइन। मैले अब यो भनिर मैले परिवारलाई गएर डाइरेक्ट सजाय दिएँ भने त्यसै आएर सजाय दिन्छ भन्ने हुन्छ। मैले यो भने भने सबलाई थाहा हुन्छ यी न्याय भनेको यो रहेछ भनेर न्यायको बाटो हिँड्न सिकाउने हो मैले है। सबै त्राई त्राई पर्छ तिमीहरू भगवानको शरणमा जाऊ भन्दा घमण्ड गर्ने, भगवानलाई माया गर्दा पहिला तैँले पैसाको बिटो देखाइ त भगवानसँग हिँडिछस् पछि लाएर पहिला पैसाको बिटो देखाइ तैँले ठुलो उन्नति प्रगति गर, अनि त्यसपछि अनि बल्ल मैले भगवानले भनेको सुन, अनि तैँले भनेको सुन्छु, त्यही हो तिम्रो घमण्ड अहङ्कार होइन। भगवानले जन्म दिनुभएको चाहिँ हो त नि है, हामीले त भगवानलाई माया गर्दा बिर्सिएछ है, हामी त मरेपछि स्वर्ग जाने हो, भगवानलाई माया गरेर हामीलाई त जन्म दिएको भगवानले, हामी त आत्मा रहेछौँ है, भगवान पो हुनुहुन्छ भनेर स्वीकार गरेर हुन्छ आजदेखि माया गरिहाल्छु भनेर भन्ला भन्दा त है त्यो अहङ्कार त्यो घमण्ड पहिला तेरो थुतुनो राम्रो होस्, तेरो उन्नति। तिमीहरूले मेरो थुतुनो तिमीहरूलाई जानु छ स्वर्ग, अनि मेरो ज्ञान खोज्ने हो कि तिमीहरूले मेरो थुतुनो खोज्ने हो? थुतुनोले लान्छ ज्ञान, मेरो पैसाले लान्छ ज्ञान। पैसाले त मैले आफ्नै जीवनको आनन्द लिने होला है, बुद्धिले काम नगरेको, बुद्धिको थोपो नभएको है, अज्ञान भनेको एउटा सीमा हुन्छ है। अब मैले त्यसपछि मैले उहाँबाट है आजभन्दा 20 वर्ष अघि त्यो ठुली बहिनीलाई बिहा गर्दाखेरि 5 लाख पठाइदिएको हुँ। त्यो 20 वर्ष त्यो 5 लाखको अहिले 6 वर्षमा दोब्बर हुन्छ है, 18 वर्षमा 18 त्यो 23 वर्षै भइसक्यो, कति वर्ष 23-24 वर्ष भइसक्यो है। 6 चौको 5 लाखको 10 लाख हुन्छ, 10 लाख फेरि 10-12 वर्षमा के भयो, 12 वर्षमा ब्याङ्कमा राख्ने भने 6 वर्षमा दोब्बर हुन्छ है, 5 को 10 हुन्छ, 10 को 20 हुन्छ, कतिमा 10 वर्षमा 20 भयो है, 5 को 10 भइकन अनि 20 को 40 लाख हुन्छ है 18 वर्षमा। 18 वर्षमा अब अहिले 23 वर्ष भयो भने चाहिँ कम्तीमा 20 को 40 लाख रुपियाँको दिँदाखेरि त्यो बहिनीले मलाई 10,000 आउँदाखेरि 2,000, 5,000 आउँदा 2,000 दियो अनि दिँदै दिने। त्यसपछि दोस्रोचोटिमा आउँदाखेरि मैले झुकेँ, बहिनी मलाई पैसा लिन भने म झुकेँ। झुक्नु राम्रो हो कसैसँग झुक्नु राम्रो हो कि घमण्ड गरेर ल म भन्ने भन्नु राम्रो हो है? त्यति पनि दिइनँ कि मलाई त्यतिसम्म अन्याय गरेछन् मलाई मेरो परिवारले है, परिवारले है। बा आमाले तिनीहरूले पताएनन् त्यो छुट्टै छ, तर बा आमा त धर्मको बाटोमा हिँडेका छन्। बाले 24 घन्टा 24 घन्टा भनेर सुत्ने, 6 घन्टा सुतेर बाँकी भगवान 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 हो। दिनभरि किताब पनि भगवानकै हेर्ने, नाम जप्ने पनि भगवानकै, बिहान पूजा गर्ने पनि भगवानकै, चोखो खाने पनि भगवानकै, नुहाउने पनि भगवान, कपडा लाउने पनि भगवान, भगवानै भगवान हो। बा आमा पनि भगवान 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 भनेर भगवानको खोजिएर हिँड्छन्। पढेकी छैनन् बिचरा है, पढेकी छैनन्। मान्छेको बुद्धि त्यस्तै छ। मान्छे हुन् सुमति हुन्, नाम चाहिँ सुमति हो है, सुन्दरमती, सुन्दरमती एकदम राम्रो भएको है। बाउ चाहिँ विष्णु यश, विष्णु यश भनेको भगवान विष्णुको पूजा गर्ने, त्यस्तोलाई भन्छ विष्णु यश है। बाउ चाहिँ विष्णु यश हुन्, जसले भगवानको पछि लाएर हिँड्छ त्यसलाई भन्छ विष्णु यश। जो चाहिँ सुमति हो, सुन्दर बुद्धि सुन्दर मती भएको, भगवानको पछि हिँड्ने, भगवानप्रति आभारी हुने, भगवानको भजन गर्ने, त्यसलाई भन्छ तो है बाउ। अनि त्यसपछि भएछ तो, त्यसपछि म आएँ यहाँ। अनि त्यसपछि मैले माइली बहिनीलाई त्यसलाई पनि बिहा गर्दा 5 लाख हालिदिएको, त्यो पनि 15-20 वर्ष भइसक्यो बिहा गरेको है। 5 लाखको कति भयो, 18 वर्ष लगभग भयो क्या त्यसको पनि बिहा गरेको, 5 दुना 10 दुना कति भयो अर्दाखेरि त्यसको पनि कति 20 लाख हुन्छ। त्यसलाई माग्दाखेरि लोग्नेसँग माग्नु पर्छ भन्छ। कति माग्ने हो त नि दाइ, तपाईँलाई कति चाहिएको 5 लाख, 5 लाख हो कि कति, 1000 चाहिएको 2000, एकचोटि सोधिनँ, बहाना बनाई त्यसपछि गए त्यो पनि है, त्यो पनि गए बहाना बनाई, अह केही छैन। त्यसपछि भाइले है माइलो भाइ छ मेरो, माइलो भाइसँग मैले पैसा मागेँ, पैसा माग्दाखेरि 5000 रुपियाँ ठुली पोखरीको अध्यक्ष आउँछ बिचरा है, त्यो अध्यक्ष नराम्रो भन्न खोजेको होइन मैले, एउटा अध्यक्ष आउँछ, उसलाई चाहिँ खाना पकाएर खुवाउँछ मिठो, उसलाई चाहिँ चुनावमा 12 लाख हालिदियो। मैले 5,000 माग्दाखेरि यहाँभन्दा पहिला पनि 5,000 माथेँ, माग्दाखेरि तपाईँले दिन सक्दिनँ, भोलि दिन्छु क्या म तँलाई फिर्ता दिन्छु, भोलि दिन्छु भनेको बल्ल बल्ल रुँदै रुँदै दियो। गएर भोलिपल्ट गएर कुसमा गएर फिर्ता दिएँ। अनि त्यसपछि अहिले मलाई त दिन्छु है पैसा दिन्छु क्या, तेरो पैसा खाने होइन क्या, मैले खाने पैसा होइन लिएन मलाई भन्दाखेरि मलाई गाह्रो गाह्रो छ 5,000 है, दिना 80,000को व्यापार छ। तिमीहरूले आफै विचार गर, एउटा ग्रोसरी किनारा पसल 80,000देखि 1 लाख दोकानको व्यापार अर्नीले 5,000 रुपियाँ छैन होला दाइले माग्दाखेरि। अब फेरि धर्मको कुरा गर्छु म, धर्म भनेको के हो? अरूलाई दान दक्षिणा दिनु धर्म हो। यदि अरू कुनै बाहिरपट्टिकोलाई दान दक्षिणा दिनु धर्म हो भने म पागल भएर घरै बसेको व्यक्ति जो आफ्नो दाइ नै पागल छ भने त झन् डबल धर्म लाग्ला करे। एउटा आफ्नै कर्तव्य हुन्छ, कर्तव्य मेरो दाइ हो, मलाई यसलाई हुर्काउनु पर्छ, पाल्न पर्छ, यसले मलाई हुर्काइछ पालिछ भनेर एउटा कर्तव्य हुन्छ, एउटा नजिकपन हुन्छ, त्यो नजिकपन आफ्नो दाइ भनेर गर्नुपर्छ, दुईटा भयो। अनि घरमै कुनै दिन दुखी छ जोसँग पैसा छैन भनेपछि फेरि अर्धा त तिनतिरवटा धर्म लाउँछ करे। तेस्रो बाहिरका मान्छेलाई गर्दा धर्म लाउँछ भने घरकोलाई धर्म लाउँछ, धर्म भनेकै थाहा छैन है। यस्तो यति बुद्धि भ्रष्ट है, त्यसले पनि मलाई त्यो दिएन। अनि त्यसलाई पनि मैले विदेश जाँदाखेरि 5 लाख रुपियाँ हालिदिएको, त्यसले मलाई 2 लाख रुपियाँ त्यहाँ गएको बेला मैले माथेँ, त्यो अब त्यो मैले 5 लाख मागेको त्यो 2 लाख दिन्छु मैले तिनीहरूलाई, नदिने होइन है। एनिवे अनि भाइले चाहिँ त्यो 5 लाख मागेको मैले 5 लाख रुपियाँ दिन सक्छस् भनेर अस्ति म्यासेज पठाउँदा त्यो माइलो साइलो भाइले जर्मन छ 5 लाख रुपियाँ दिन्छस् त म तँलाई मैले त पठाइदिएँ थिएँ, 18 लाख 23 लाख पठाएकोमा 18 लाख दिएछस्, त्यो 5 लाख रुपियाँ दिइस् तैँले। त्यो 5 लाख पठाउनका लागि मैले 6 महिना तेरो लागि दुःख गरेको, 1 वर्ष दुःख गरेको दुःख होला, अब त्यो दुःख त मैले गर, तैँले मेरो दुःख गर्न सक्छस् भन्दा अँ चुप ला, केही यताउता छैन है, केही छैन के बुद्धिको थोपो। आफूले विश्वास गर्न सक्दैन भगवान्लाई, मैले विश्वास गर्न नहुने। आफूले समर्पण गर्न सक्दैन जङ्गलमा गएर, मैले गर्न नहुने। मैले आफूले त्याग गर्न सक्दैन, आफ्नो स्वास्नीसँग सुत्ने, लिप्त खाने, बस्ने, घुम्ने, नाच्नेमा हिँड्ने छ, मैले गर्न नहुने है। आफू चाहिँ आभारी हुन सक्दैन भगवान्प्रति, म आभारी हुन नपाउने है। अन्यायको पनि एउटा सीमा हुन्छ है। बुहारी ल्याएर राखेको छ त्यो माइलो भाइको छोरो, माइलो भाइले है अर्को कोठो युज गर भनेर मेसिन ल्याएको छ, कपडा धुने मेसिन। मैले कपडा धुँदाखेरि महिला लगाउँछन् है, मैले अमेरिका गएर कपडा धुने मेसिन मैले पठाएको, फ्रिज ल्याएको मैले हो, त्यहाँ घर राख्दैछु है, त्यो पनि मैले हो है। घर बनाएको मैले हो, घरको भाडा तिर्छ, तल्लो घरको तल्लो तल्लोको भाडा तिरेर बाला भएर बाले त्यही खानुहुन्छ, त्यो त्यसले तिरेको भाडा त्यो घर मेरो हो है, मैले बनाएको। तिनीहरूको 1 रुपियाँ कसैको लगानी भएको छैन है। अनि मैले पालिछु भाइ बहिनी, भाइ बालाई पालिछु मैले, तर हेर्दाखेरि कस्तो देखिन्छ मैले पाले छैन रे। अब मेरै पैसाले खानुभएछ। म अमेरिका गएर घर छोडेर अमेरिका गएर काम गर्दा पालेको चाहिँ पालेको हुने रे। अनि अहिले त्यही घरको भाडा आएर खानुभएछ बाले, म यहाँ यतातिर आएर अर्को ठाउँमा बसेको छु, अनि घरमा बाले 30,000 माएर महिनाको त्यो खानुभएछ, त्यो चाहिँ पालेको होइन रे। त्यही हो न्याय। हेर है, तिमीहरू सत्यवादीहरू छौ, धर्मवादीहरू छौ, तिमीहरूले छिचल्न पर्छ। न्याय भनेको के हो मैले भन्दैछु, न्याय भनेको के हो, सत्य भनेको के हो, छिचल्न, आफै छिचल। मैले अहिले भन्दिएँ नि, यसैबाट छिचल्ने हो तिमीहरूले। यो हुँदो घरकै परिवार पनि न्याय र अन्यायमा घरको परिवार पनि त्यतिसम्म भ्रमित हुँदो रहेछ, त्यतिसम्म गएको गुज्रेको हुँदो रहेछ भन्ने है। त्यसपछि त्यही हो, अब विशेष गरी त्यही हो। अब अर्को थियो एउटा छ है, अर्को पनि साथीहरू छन्, म को कोलाई दिएँ त्यो भन्न चाहन्न है। एउटा फुन्ना भनी छ, त्यो मेरो फुन्ना मामाको छोरो है। त्यो घटियाले पनि के गरो भने मैले माएँ है, मैले माग्दाखेरि महिनाको 2.5 लाख कमाउँछ, मलाई थाहा छ। होस्टेल गरेर बसेको छ, सबभन्दा धेरै म बिजी छु भन्छ। 55वटा कोठा छन्, कतिवटा घर भाडा छन् त तेरो कोठा भन्दाखेरि 50वटा कोठा भाडा छन्। प्रायः जसो के हुन्छ भने एउटा होस्टेल हुँदाखेरि 55वटा कोठा भाडा भए पनि 30-40वटा जान्छ, 30वटा 40 जान्छ, महिनाको 2.5 लाख कमाउँछ। 2.5 लाख कमाउनेले 5,000 माग्दा त्यसले पनि दिएन। जबकि त्यसलाई मैले के अरे त्यहाँ अमेरिका गएर अमेरिकाबाट 12 लाख रुपियाँ पठाइदिएँ। त्यो 12 लाख त्यसले 10 वर्ष लाएर दियो। त्यो 12 लाख 10 वर्ष भनेको 12 दुना 24 भइकन 48 लाख हुने बेला हो। बल्ल बल्ल रुँदै रुँदै दियो। अमेरिका लाने क्रममा त्यसले मलाई सहयोग गरेको छ, त्यो प्रति म आभारी छु। तर पनि न्याय र अन्याय त हेर्न पर्यो नि, सबै छिचल्नु पर्यो नि। यताबाट एउटाले यसो दियो भनेर मैले एउटा 2 लाख दियो, अर्काले यताबाट 10 लाख दियो भने 10 लाख र 2 लाख त हेर्न पर्यो नि, देख्न पर्यो नि है। मैले अमेरिका गएर केही उन्नति प्रगति होइन, किनकि म जिसस क्राइस्ट हुँ। मलाई पैसाको पछि हिँड्नु छैन, मलाई हिँड्नु छ के संसारका भगवानको भक्ति गरेर तपस्या गर्ने अनि ज्ञान पाउने र संसारभरिका मान्छेको उन्नति प्रगतिलाई काम गर्ने हो म है। मेरो उद्देश्य त्यो छ। अनि के म ठुलो हुन व्यक्ति हुन नपाउने, मैले तिमीहरूको कल्याण गर्न नपाउने, मैले अरूको कल्याण गर्न नपाउने, के हो धर्म भनेको? म स्वार्थी हुनुपर्ने, म घरै बसेको हुनुपर्ने, मैले खाएको हुनुपर्ने, मैले स्वास्नीसँग बिहा गरेको हुनुपर्ने होइन भने मेरो बिहा हुँदैछ। बाइबलमा लेखेको छ मेरो बिहा जनवरी फेब्रुअरी मार्च अप्रिल 27 गते मार्चमा म राजा हुन्छु, अनि अप्रिल 5 गते मेरो बिहा हुन्छ है। बिहामा जन्ती जाने भनेको जो सत्यवादी छ त्यही मात्र जान्छ, अरू जान्न। ती साथीभाइ इष्टमित्र भन्ने जो सत्यवादी मित्र छ त्यही मात्र जान्छ, चाहे भाइ बहिनी होस् बाल मतलब भन के। गोदाई खाएपछि थाहा हुन्छ है, गोदाई कस्तो खालको गोदाई खान्छ, गोदाई भनेर हातमा गएर मुखा झापड हान्ने होइन, अनि थाहा हुन्छ कस्तो गोदाई खाँदा रहेछ थाहा हुन्छ के, कति गोदाई खान्छ, कति पीडा हुन्छ, त्राई त्राई हुँदाखेरि थाहा हुन्छ। ऐया आथु ऐया आथु हो 24 घन्टा कति दिनसम्म कति महिनासम्म ऐया आथु बनाउँछु अनि थाहा हुन्छ। नर्क भन्दा बढी पीडा यहीँ बनाउँछु अनि थाहा हुन्छ। धन्न गर्दन छिनाल्दिनँ के, धन्न गर्दन छिनाल्दिन ठिक हुन्छ है। गर्दन छिन्छ नत्र अरूको गर्दन छिन्छ, तर तिमीहरूको गर्दन छिन्न, धन्न तिमीहरू त्यतिसम्म पाइछौ है। एनिवे अरू र तिमीहरूलाई फरक मैले होइन, बराबर हो। जसले जे गरिछ त्योप्रति आभारी हुने हो, कृतज्ञ हुने हो, बस। तिमीहरू म प्रति आभारी हुनु भने म तिमीहरूप्रति आभारी किन हुने? तिमीहरूले मलाई 1 रुपियाँ के गर्छौ कहिले कहाँ कसलाई कहाँ के अर्यौ? आएका बेला मुख यसो दुई चारजना मिठो बोल्यो बस, त्यति त हो नि, अरू के अर्यौ? खाना पकाएर खुवाऊ होला। मैले पनि त अमेरिका गएर तिमीहरूलाई खाना खाने पैसा दिएँ है, गर्नु त गरेँ त। अनि मैले त्यत्रो तेरो बिहा हराइदिने, त्यत्रो बिहा हराइ पैसा दिने, घर बनाउने पैसा दिने, गाडी किन्ने पैसा दिने, दुनियाँ हेर्ने म। अनि मैले चाहिँ 10,000 पाउँदाखेरि दिन नखोज्ने, 5,000 रुपियाँ 2,000 1,000 पाउँदाखेरि 5,000 पनि दिन नखोज्ने है। ठिक छ, ठिक छ, ठिकै छ, राम्रो न्याय हो, एकदम राम्रो न्याय गर्छु। सत्य धर्म र न्यायको बाटो हिँड्ने मान्छेलाई तिमीहरूलाई पख न कसरी सत्यको बाटो देखाउँछु भने थाहा हुन्छ सत्य भनेको के रहेछ है। चिजल त्यसै पाप गरेर हिँड्न पाइन्छ क्या? पाप गरेर छोड्छु म त्यसै, त्यसै राजाको भाइ बहिनी भएर बस्न पाइन्छ क्या? अनि दुनियाँ चाहिँ भोक बोकै हिँड्ने भोलिका दिनमा, अनि तिमीहरू चाहिँ हेलिकप्टर चढेर हिँड्ने, हेलिकप्टर चढेर हिँड्ने, राजकुमारी बनेर हिँड्ने, राजाका भाइ बहिनीहरू बनेर हिँड्ने, अनि हेलिकप्टर चढेर हिँड्ने होइन भने बाआमालाई त मैले पूजा गरेर राख्छु है, पूजा गरेर जजका राख्छु, पाल्ने मै हो है। त्यो बुहारीले मलाई व्यवहार गरेको मैले केही भनेकै छैन बुहारीलाई है। खुरुखुरु अब त्यो माथिल्लो तलको घरको त्यसको भाडै दिएको छैन है, तल्लो तलको 30,000 हो, माथिपट्टिको तलको भाडै दिएको छैन, त्यसको पनि 5,000 6,000 10,000 कति आउँछ। अरू मैले त्यहाँ तलपट्टि भात बसेर खाएको थिएँ, मैले एक छाक खान्थेँ जम्मा। एक छाक खाने मान्छेले होटलै खाँदाखेरि होटलमा अब कुनै कुनै होटलले 250 पनि लिन्छन् अहिले नेपालमा, नत्र भने यतातिरका होटलले 100 रुपियाँमा खुवाउँछन्। 100 रुपियाँमा पोखरामा पनि 100 रुपियाँमा पेटभरि भात थपी थपी खान पाइन्छ। मैले एक छाक खाने धेरै खान्न, म दिनभरि तपस्या गरेर बस्ने मान्छेले धेरै नखाने भएपछि त्यति हेरेर बस्छु। अब त्यति हेरेर बस्ने मान्छेले एक छाक भात खाँदा त्यसको धेरै लगानी भयो, आफ्नै चामल छ, आफ्नै तरकारी छ, सबैलाई पकाउँदा पकाउने 70 रुपियाँ खर्च हुँदो, 7 3 21, महिना 3000। ल है, हाम्रो एउटा ज्वाइँ हुनुहुन्छ, ज्वाइँ त्यो ईश्वरी भन्ने एउटी बहिनी छ, त्यसको ज्वाइँले उहाँ पोखरामा दुलेगौँडा बस्नुहुन्छ, महिनाको दिनको 100 तिर्नुहुन्छ अरे, एक छाक भातको 100 तिर्नुहुन्छ अरे। भनेपछि घरै बसेर नि खानु पाउँछ। मैले 3000 खाएँ क्या जम्मा, त्यो 3000 खाउँदा त्यसले मैले खुवाउन सकिनँ, अब मैले खुवाउन सकिनँ, म निकालेँ। अब म चाहिँ चुप्प लाएर बसेँ क्या। अनि त्यसले मेरो कोठो उतापट्टिको कोठो त्यो घरै मेरो हो है, म उतापट्टिको कोठामा बस्दाखेरि ल भनेर चापी लाए लगेर है, म प्रति गरेको अन्याय, मेरो घरमा बसेर मैप्रति अन्याय। म चाहिँ फेरि चुप्प लाएर सहर बसेको छु, किनभने मलाई झगडा फुर्सद छैन, किनभने म झगडा चाहन्न कि मलाई समय छैन नि, मैले तिनीहरूलाई त्राई त्राई बनाउन सक्दिनँ, मेरो सम्पत्ति खोजेर पुलिस कहाँ गएर त्यसलाई घरबाट निकाल्न सक्दिनँ है। म अहिले भर्खर तिनीहरूले मलाई घर बोलाइछन्, म अहिले भर्खरै घर जाने भने घर गएर के गर्ने, म घर गएर त मैले व्यापार गरेर खान पर्यो, अनि म व्यापार गरेर खाँदा बित्तिकै भाइलाई घर निकाल्न पर्छ मैले है, त निक्ली म व्यापार गरेर खान्छु, अनि त्यसको बिचल्ली हुन्छ, त्यसको बिचल्ली हुन्छ भनेर पनि म घर जान मिल्दैन है। बाले म घर गयो भने मलाई पैसा चाहिन्छ है, म बरु भोकै बस्छु जङ्गल गएर अनि तपस्या गर्छु ताकि मेरा बाले खाउन्, त्यो 30,000ले खाउन् मेरा बाले भनेर म यतातिर बसेको है, यताबाट साथीभाइसँग पैसा माग्ने यताउता दुनियाँ गएर बसेको छु, त्यो नदेख्ने है। एनिवे ठिक छ है, मैले मेरो सबै सत्य ओकालिदिएँ, किनभने म जिसस क्राइस्ट हुँ, मेरो तिमीहरूले जान्नुपर्छ। म जिसस क्राइस्ट भएपछि है मैले के के गरेको छु, कसो गरेको छु, मेरो बारेमा जान्नुपर्छ। म जिसस क्राइस्ट भनेर मुखले भनेको होइन, गफै हानेको होइन, प्रमाण छन् मेरो। त्यो अहिलेको यो लिङ्कभन्दा तलपट्टि, यही लिङ्कको तलपट्टि छ मेरो माथिपट्टि है, प्रोफाइलमा गएर हेर्दा बित्तिकै 15-15वटा हालिदिन्छु, मेरो नागरिकता हालिदिन्छु, मेरो ब्याङ्कको कार्डमा हालेको नाम हालिदिन्छु, ब्याङ्कको एकाउन्ट हालिदिन्छु, सबै मेरो पासपोर्ट हालिदिन्छु। म जिसस क्राइस्ट हुँ, कसरी भविष्यवाणीमा जिसस क्राइस्ट म हो भनेर लेखेको छ, कसरी मुकेश पौडेल भन्ने व्यक्ति भगवानको दूत हो भनेर लेखेको छ है, सबाट नाम आउँछ भनेर हालेको छ, स मुकेशको स हुन्छ त्यसको नाम, स यताबाट हुन्छ, फलानु फलानु मान्छेले यसो गर्छ, फलानु घर जन्मिन्छ, जो सत्यवादी छ भनेर लेखेको छ है। भविष्यवाणीमा जो सत्यवादी छ, जो भगवानको आराधना गर्छ, भगवानको पूजा गर्ने, विष्णु यस कहाँ जन्मिन्छ, सुमति कहाँ जन्मिन्छ भनेर लेखेको छ सबै कुराहरू त्यहाँ है। म जिसस क्राइस्ट हुँ भनेर कति भन्ने अब तिमीहरूले नपताएर केही हुन्न, तिमीहरूले मलाई लाइक नगर, सेयर नगर, मलाई म मेरो सकिएपछि घर आएर खुट्टो हल्लाएर बस्छु सन्च ज्ञान पाएर।
अनि मेरो खुट्टो ढोक्न लाउँछौ। हजुर सत्य धर्म र न्यायको बाटो हिँड्ने तपस्वी हुनुहुन्न रहेछ, हजुरकोसँग ज्ञान छ, ल मलाई रक्षा गर्नु, हाम्रो देशलाई रक्षा गर्नु, कल्याण गर्नु, हजुर राजा भइदिनु भनेर खुट्टो ढोक्न आउँछौ तिमीहरूले। किताबमा त्यही लेखेको छ है, शास्त्रमा त्यही लेखेको छ, वेदमा त्यही लेखेको छ, पुराणमा त्यही लेखेको छ, मेरै बारेमा लेखेको छ, वेद मेरै बारेमा लेखेको छ, पुराण मेरै बारेमा लेखेको छ, बाइबल मेरै बारेमा लेखेको छ, नस्ट्राडामसले हजारवटा भविष्यवाणी मेरै बारेमा लेखेको छ, तोतले कविता लेखेर पिरामिडभित्र लेखेको कविता मेरै बारेमा लेखेको छ। मै हुँ त्यो व्यक्ति। तिमीहरूले नपताएर के हुन्छ? चाहे भाइ बहिनीले पताउ, चाहे मेरो भाइ बहिनीले पताउ, चाहे नपताउ है, जसले पताउ नपताउ त्योसँग मलाई बाल मतलब छैन के। मलाई तिमीहरूले 26 गतेसम्म नपताएर 26 गतेसम्म एउटाले पनि सेयर गरेन लाइक गरेन भने म 27 गते राजा हुन्छु के नि है। तिमीहरूले नपताएर के हुन्छ र? भ्रमित नभऊ, भ्रमित नभऊ के। तिमीहरू त बरु मेरो शरणमा यो जिसस क्राइस्ट रहेछ, अब यसको शरणमा अहिले जान्छु, यसले भनेको अहिले मान्छु, ताकि म शरणमा गएपछि यसले मेरो कमसेकम नजिक हुन्छु र कमसेकम फल पाउँछु भनेर जोगियो क्या तिमीहरू। तिमीहरू भ्रमित भएर पहिला यो राजा होस् अनि यसको पछि लाउँछु, त्यतिन्जेल त तिमीहरू मरिसक्छौ कहाँ, मरिसक्छौ। 3 गते मार्चको 3 गते मैले रक्तचन्द्र ल्याउँछु, आकाशमा रगत ल्याएर खुकुरी नचाउँछु तिमीहरूलाई। पापी पापीलाई, एउटो पापीले अर्को पापीलाई कुस्तोरे काट्ने हो, मजाले भन्नु थाहा हुन्छ। पापको पछि हिँड्ने तिमीहरू। भगवान्लाई माया गर्दा, ड्याडीलाई माया गर्दा मैले सन्देश लिएर आएर जिसस क्राइस्ट भएर आकाशबाट सन्देश लिएर आएँ, पृथ्वीमा भएर ज्ञानको माध्यमबाट मन्त्र जपेर भगवान्को भक्ति गरेर अमेरिका गर्दाखेरि त्यो सन्देश ल्याएर भगवान्ले हामीलाई माया गर्नका लागि जन्म दिनुभएको रहेछ है भनेर ल्याउँदाखेरि ए हो त नि है, हामीले त बिर्सिएछ। लौ भगवान त हामीलाई जन्म दिएको त भगवान्ले हो, हामी त आत्मा स्वर्ग त हामी जानुपर्छ, हामी त हराइएको रहेछ यहाँ त तेरिका है, पैसै पैसा भनेर हिँडिएको रहेछ, पैसाले त भगवान्लाई किन्न त मिल्दैन, पैसाले त स्वर्ग किन्ने त होइन, हामी त भ्रमित भएर हिँडेको रहेछ थुक्क है तेरिका बुद्धि, भगवान्लाई त माया कसले गर्छ, हामीले हो सन्तान भनेर खुर्को चुप्लाएर माया गर्ला भन्दा त उल्टो घमण्ड। पहिला तैँले पैसा पाए, पहिला तैँले पैसाको थुप्रो पाए, बे पाए, यत्रो मेरो बिहा हुन्छ, मेरो बिहा हुनलाई केटी रेडी छ है, को केटी मलाई पहिल्यै थाहा छ, कुन केटी के कहाँ कसो सबै भविष्यवाणीहरू लेखिएका छन् है। मेरो 5 गते अप्रिलको 5 गते बिहा हुन्छ, सबै पहिल्यै लेखिएको छ। बिहा हुँदाखेरि मेरो स्वर्गदेखि पृथ्वीसम्म जय जयकार हुन्छ, त्यो सब लेखिएको छ। आकाशबाट पुष्पवृष्टि हुन्छ, त्यो पनि लेखिएको छ। जिसस क्राइस्ट भनेको किङ अफ the Kings हो, किङ अफ the king राजाको पनि राजा हो। हेर घमण्ड गरेको यो, यही हो घमण्ड। मैले भने ल घमण्ड भने यही हो घमण्ड, यो त ज्ञान हो, ज्ञान हो, जानकारी दिएको। कुन घमण्ड कुन अघमण्ड तिमीहरूलाई थाहा छैन के? घमण्ड भनेको भगवानको शरणमा नजानु घमण्ड हो, अहंकार हो त्यो है। तर तिमीहरू भ्रमित छौ, सृष्टिहरूको तिमीले होइन भगवानले हेर्नुभएको है। म भगवान हुँ भनेर हिँड्नु भनेको त्यो घमण्ड होइन, म ब्रह्म हुँ, म भगवान हुँ, मै परमात्मा हुँ भनेको घमण्ड होइन, तर म मान्छे हुँ भनेर हिँड्नु घमण्ड हो। हो त्यही भएर त मैले हालिछु नि, तिमीहरू हाल्दाखेरि उल्टो ज्ञान मान्छेले त के हो यस्तो भन्ने लाउँछ। भगवान बाहेक अरू कोही छँदै छैन, हामी नै भगवानको शरीरको टुक्रो हौँ, भगवानको मुटु, हामी भगवानको मुटु भएपछि भगवान भइएन। हामी नै भगवानको, भगवान एउटा बाहेक कोही पनि छैन, भगवानकै शरीर हामी मुटु यता अलि, अनि हामी नै भगवानको टुक्रो बसे हामी नै भगवान भइएन। अनि हामी भगवान हौँ भनेर हिँड्यो, हामी मान्छे हौँ भनेर हिँडेको त घमण्ड हो त्यो त है। तिमीहरूलाई थाहै छैन सृष्टिले कसरी काम गर्छ। एनिवे है, घमण्ड नगर, अहङ्कार नगर, को को त्राई हुन्छ। मैले मेरो सत्य कुराहरू सबै भने, मलाई साथीभाइले कसैले मान्छे गन्दैनन् है, मेरो साथीभाइले कसैले मेरो फेसबुक पनि हेर्दैनन्, मलाई गन्न पनि गन्दैनन्। अमेरिकातिर दुई चारजनाले यसो थोरै सहयोग गरे है, एकदमै मिल्ने साथीले पनि मैले उसको लागि कल्याण गरेको उसलाई थाहा छ है। उनीहरूले पनि मलाई सहयोग गर्न खोजेनन् अमेरिकाको, उनीहरूले पनि महिनामा 5000 कमाउँछन्, $5000 कमाउनेले मलाई 500 रुपियाँ दिन सकेन। म सोधेर कति हो चाहिएको, मैले पैसा मागेँ, मलाई सहयोग चाहिन्छ भन्दाखेरि कति हो त नि तँलाई चाहिएको, 100 हो कि 50 हो कि 1000 हो कि 2000 पनि सोधेन क्या। अनि भ्रमित भएर नाक, अनि मलाई यहाँ मेरो परिवारलाई मेरो पनि यस्तै यस्तै छ भन्, $5000 कमाउनेले 500 रुपियाँ सहयोग, मैले 100 पो माग्ने हो कि सोध्न पनि सोधेन क्या। अब बुद्धिजीवी साथी हो, भीषण बुद्धिजीवी, तिमी बिना म बाँच्दै बाँच्दिनँ भन्ने साथी हो है। अर्को साथीहरू पनि छन् है, भन्ने बेला एक थरी मुखले मात्र भन्ने हो, म पनि भन्छु त्यसो भए मुखले भन्ने भए त ल मेरो साथीहरूलाई म माया गर्छु है, मेरो साथी I love you भने नि त, ल माया गरेँ मैले, त्यही हो माया। व्यवहारले देखाउने हो माया गर्ने भनेको है, व्यवहारले देखाउने हो, थुतुनोले देखाउने होइन। व्यवहारले एकछिन क्षणिक रूपमा यसो देखाएर हुन्छ है। मलाई पैसा चाहियो भनेपछि मलाई पैसा दिनु सहयोग हो कि त्यो हो कि माया? मलाई तैँले भनेको तेरो इच्छालाई म पूर्ति गर्न दिन्न, तैँले गर्न पाउन्नस्, तँ रक्सी खान्छस्, तैँले मान्छे मार्छस्, तँ हत्यारा हुन्छस्, तँ मन्दिरमा गएर बस्छस्। तिमीहरूको बुद्धि अनुसार तिमीहरू मन्दिरमा नजाने कारण के हो? तिमीहरूलाई मन्दिरमा गएर धर्म लाउँछ भने थाहा छ, छ कि छैन? छ होइन। तिमीहरूलाई मन्दिरमा गएर पूजा गरेर धर्म लाउँछ भने थाहा छ। यदि मन्दिरमा गएर पूजा लाउँछ गएर धर्म लाउँछ भने तिमीहरू मन्दिरबाट घर फर्किने किन हो? मन्दिरबाट घर फर्किने भोक लाएर, मलाई झ्याउ लाएर, मन्दिरमा धेरै बेर बस्न झ्याउ लाएर मन्दिरमा गएर धर्म लाउँदो रहेछ भने त दुईचोटि गयो दिना, दुईचोटि गयो धर्म लाउँछ होला, तिनचोटि गयो अझ धर्म लाउँछ होला।
एकचोटि मात्र गयो धर्म लाउने, ए मन्दिर एकचोटि गयो धर्म लाउने, दुईचोटि गयो धर्म नलाउने, त्यसो भए बुद्धि त्यही हो। त्यसो भए तिमीहरूको यदि दुईचोटि धर्म लाउने भए तीनचोटि भयो झन् धर्म लाउँछ, अनि दिनभरि बसे त झन् धर्म लाउँछ, 24 घन्टा बसे झन् धर्म लाउँछ, होइन एक महिनासम्म बसे झन् धर्म लाउँछ। अनि म मन्दिरमा भन्न नपाउने, मैले धेरै धर्महरू नपाउने, म धेरै धर्महरू धेरै स्वर्ग जान नपाउने, माथि जान नपाउने, बुद्धिले काम गर्ने त्यही हो है। मन्दिरमा पनि बस्न पाउन्न, जङ्गलमा गएर भक्ति गर्न पाउन्न, घरमै बसे पनि समर्पण गर्न पाउन्न, के गर्न पनि पाउन्न। अनि मेरो जीवनको निर्णय तिमीहरूले हेर्ने, म जानु छ स्वर्ग, तिमीहरूले बाटो देखाएको छैनौ है। मलाई पाउनु छ भगवान्, तिमीहरू कृतज्ञ भएको छैनौ। मैले देखेको छु भगवान्प्रति आभारी छु म, अनि मेरो घमण्ड भयो कि तिमीहरूको घमण्ड भयो कि कसको घमण्ड भयो? मलाई जानु छ स्वर्ग, तिमीहरूको कारणले तिमीहरूको बुद्धिले म नर्क जाने, तिमीहरूको पछि लाएर हिँड्ने, त्यही हो सत्यको बाटो। हरेक व्यक्तिलाई बुद्धि दिएको छ कि छैन भगवान्ले? बाले गरेको निर्णयले मैले दुःख पाउने हो। बा किताबमा लेखेको छ बाले गरेको कर्मफल मैले पाउन्न, मैले गरेको बाले पाउन्न, बाउलेको छोरोले पाउन्न, कसैले गरे जसले जे कर्म गर्छ त्यही फल पाउँछ भने किताबमा लेखेको छ। मैले त्यो किताबमा लेखेपछि बाउले जङ्गल नजा, घर नजा, भगवान्को भक्ति नगर भनेको मैले माने भने अनि म जान्छु नर्क, अनि बाउको कारणले म नर्क जाने। ए बुद्धि त्यही हो बुद्धि। मेरो बाउ कम्युनिस्ट, म पनि कम्युनिस्ट, मेरो बाउ काङ्ग्रेस, म पनि काङ्ग्रेस। बाउ नर्क गएर बाउले गल्ती गर्दैन, बाउले गल्ती गर्नु भनेर मैले गल्ती गर्ने। ए बुद्धि त्यही हो। कठै मान्छे मार्ने सिद्धान्त भएको प्रचण्डको जय जयकार गर्ने हो कि आन्दोलन गर्ने सिद्धान्त भएको केपी ओलीको जय जयकार गर्ने हो कि मान्छे मार्नेको जय जयकार गर्ने हो कि रवि लामिछाने अब देश बन्द त होला, त्यसले पनि आन्दोलन त पक्कै गर्छ, चुनावका बेला त यता उता गर्छ। अनि त्यसले चुनाव गरो, कतिजना छन्? सबैजना रवि लामिछाने भनेर हिँड्छन्, हिँडे छैनन् होइन? कतिजना हिँड्छन् रवि लामिछाने भनेर? कतिजना हिँड्छन्? देशको आधा जनसङ्ख्या हिँडे होला अथवा 75% हिँडे होला। 75% मान्छेले देशमा आन्दोलन गर्यो भने 25% मान्छे के हुन्छन्? आन्दोलन गर्दैनन्। अनि तिमीहरूको आन्दोलन गर्ने मनका कारणले ती 25%ले दुःख पाउनु भनेको अन्याय हो कि न्याय हो? अनि आन्दोलन सही रहेछ? ती 25% मान्छेले तिमीहरूका कारणले तिमीहरूलाई रवि लामिछाने मुटु अर्पण गर्न मन लाग्यो भनेर अरू 25% दुःख किन पाउने? तिनीहरूका कारणले तिमीहरूले दुःख पाउनु भएन, तिम्रा कारणले उसले दुःख पाउनु भयो। प्रत्येक मान्छेले आफ्नो कर्मको फल आफै पाउने, आफै निर्णय आफै गर्ने हो। अनि त्यो न्याय भयो कि सत्य भयो कि के भयो? सत्यको बाटो भनेको के हो? सत्य, न्याय र धर्म है। गर्दन छिनाल्छु मैले 28 गते ज्ञान पाएपछि 3 गते आएर त्यहाँबाट गर्दन मैले सुरुमा छिनाल्दिनँ, पछि गएर गर्दन छिनाल्छु, सुरुमा छिनाल्दिनँ। को को मर्ने मलाई थाहा छ। भगवानप्रति अन्याय गर्ने, जन्म दिने भगवान, स्वर्ग दिने भगवान, 27 तहको बनाउने भगवान, कर्म गरे फल खाने हो हामीले है, फलै फल खाने हो। ध्यान गर्दा 37 थरी फल खाइन्छ है, माया गरे फल खाइन्छ, तिमीहरूलाई थाहा छैन। किताब दिएको छ भगवान आएर जानुभएछ, किताब दिएर 5000 वर्ष अघि किताब दिएर जानुभएछ। तिमीहरूलाई 100-100 वर्षमा किताब दिन आयो, तिमीहरू मरेर जान्छौ, फेरि अर्को 100मा अर्को जन्मिन्छ, फेरि आउनु पर्यो, अनि फेरि त्यो पनि मर्छ, फेरि अर्को 100 वर्ष आउनु पर्यो, फेरि त्यो पनि मर्छ, होइन त्यो पनि मर्यो। होइन भने गीता एकचोटि दिएपछि सधैँलाई रहिरह है। कि त गीता हरायो भन्नु पर्यो, गीता हराएको छ, गीताको किताबै छैन, भगवान आउनु पर्छ, हामीप्रति अन्याय हुन्छ भन्नु पर्यो। गीता भन्ने छ, पढेको जाहिर खानलाई होइन, जाहिर खानलाई हो, जाहिर खाए पनि ज्ञानको खोजी गर्नलाई पढेर जाहिर खाएर यहीँ सधैँ बस्ने होइन है। काम गरेर बस्ने भगवान, 24 घन्टा भगवान, फलफुल खाने स्याउ सुन्तला सबै बनाइदिएको भगवान, आभारी हुने भगवान, त्यो आनन्द आउने पनि भगवान बनाइदिएको भगवानले हो सबै है। बाउले बनाउन सक्दैन, आनन्द बनाउन कसैले बनाउन सक्दैन है। बाउले तिमीलाई जन्म दिए पनि त्यो छोरी त अर्को छोरीलाई त बिहा गरेको ल्याउने स्वास्नी त जन्म दिएको फेरि भगवानले होला होइन र? बाउले आमाले जन्म दिए पनि उतापट्टि दिएको त उसले होला, अनि मरेपछि जाने फेरि स्वर्ग हो, चाहिने त भगवानै हो फेरि होइन। तिमीहरू नर्क गयो चाहिने भगवानै हो, जनावर भयो भने भगवानै हो चाहिने, अनि त्यो भगवानप्रति अन्याय है। अनि उसलाई चाहिँ माया चाहिन्न भन्ने है। तिमीलाई चाहिँ तिमी स्वास्नीले माया नगर्दा डिभोर्स गर्ने, छोरोले माया गर्दा सम्बन्ध विच्छेद गर्ने, छोरो बुढो भएपछि बाउ र छोरो बुढो भएपछि बाउ टेढिएर हिँड्ने, छोरोले स्वास्नी लोग्ने बिहा भने छोरोले स्वास्नी बिहा भने स्वास्नी बुहारी लिएर बाउसँग सम्बन्ध विच्छेद गरेर हिँड्ने, दुईजना स्वास्नी लोग्ने स्वास्नी चाहिँ मिल्न सकेनन् भने माया भएन, एक वापस माया भने छोडेर जाने। अनि भगवान्सँग माया नहुँदाखेरि तिमीहरू चाहिँ भगवान्सँग जोडिएको जोडिए हुने। अरे बुद्धि, कुकुरले पनि माया गर्छ क्या आफ्नो बालाई, फटाङ्ग्राले पनि माया गर्छ आफ्नो बालाई, भैँसीको पनि माया गर्छ मान्छेले। बाल कुनै पनि मान्छेले भर पालेको कुकुरको पनि माया लाउँछ, भर पालेको भैँसीको पनि माया लाउँछ, घर पालेको गाईको पनि माया लाउँछ, तर भगवानको माया नलाउने ठुक्क मान्छे है। ए बुद्धि, यही हो बुद्धि।
कुकुरको माया लाउँछ, भैँसीको माया लाउँछ, कुखुराको माया लाउँछ, बङ्गुर पालेको बङ्गुर माया लाउँछ, खसीको माया लाउँछ, पालेको जम्मैको माया लाउँछ है, सबको माया लाउँछ, तर भगवानको माया नलाउने है। जन्म दिने भगवान जो सुन्दरताको प्रतीक है, सुन्दर रूपै रूप है। एउटै केटीलाई देखेपछि एउटा केटोले एउटै केटीलाई देख्यो भने देख्दा बित्तिकै कति राम्री हो। भगवानको नराम्रो थुतुनो छ, भगवानको थुतुनो नराम्रो, भगवान विष्णुको थुतुनो नराम्रो कि भगवान महादेवको थुतुनो नराम्रो, कसको थुतुनो नराम्रो? अनि त्यो केटीलाई देखेपछि यो केटी त कति दयालु छ होला भन्ने सोच्ने, अनि भगवानको थुतुनो त्यस्तो देखेर दयालु छैन भन्ने भगवानलाई, यो केटीसँग बिहाएर जीवन बिताउन पायो भने त भन्ने, अनि त्यो भगवानसँग जीवन बिताउन पायो भन्ने नहुने, जबकि त्यो भगवान त बनाइदिएकै भगवानले हो है। त्योभन्दा 10 गुणा आनन्द दिने भगवान हुनुहुन्छ है। स्वर्ग बनाइदिएपछि 27 तहको स्वर्ग अझ आनन्द छ, 27 थरी आनन्द छ। 10 गुणा यहाँ सेक्स गरे आनन्द भन्दा 10 गुणा आनन्द छ। रक्सी बनाइदिएको भगवान, गाँजा बनाइदिएको भगवान भनेपछि त्यहाँ त अझै धेरै खान पाइन्छ। अनि त्यस्तो भगवानको पछि चाहिँ नलाउने। अनि एउटी केटी देखेर मुटु निकालेर यो केटीले माया त म जीवनै अर्पण गर्दै अनि त्यो भनेर हिँड्ने, भगवानलाई मुटु अर्पण गरिदिन्छु भन्न नसक्ने है। जिनी सबै भगवान भगवानलाई निकालेर मुटु अर्पण गरिदिन्छु नि त, ठिक छ नि त त्यसो भए भन्न नसक्ने है। कुलङ्गार हुनुको पनि एउटा सीमा हुन्छ के है। सत्य ज्ञान भनेपछि सत्य हो। अनि के का लागि जन्मेको? ल प्रश्नको उत्तर दिए ल, के का लागि जन्म्यौ? भगवानले सृष्टि गर्नुभयो, किन गर्नुभयो? किन गर्नुभयो त नि त्यसो भए उत्तर देऊ नि त एउटा मलाई। घन्टा हल्लाउन, घन्टा हल्लाउन हो होइन भने के हो उत्तर? उत्तर त आउन्न केही पनि, एउटै उत्तर हो, सन्ततिलाई जन्म दिने ताकि तिनीहरूले मलाई माया गरून्, अनि फल खाने, भजन गरे माया गरे पनि 15 थरी फल, भजन गरे पनि 15 थरी फल, ध्यान गरे पनि 37 थरी फल लेखेर राखिदिन्छु त्यहाँ तलपट्टि है, हालेको हालैछु 37 थरी फल खान पाइन्छ ध्यान गर्दाखेरि भनेर है। फल खाएको खाइ तपस्या गरेदेखि एकैचोटि भगवान भइन्छ, कहिल्यै मर्नै पर्दैन, मर्नै नपर्ने जीवन दिनुभएछ भगवानले। भ्रमित भएर हिँडेको छ, त्यसै हिँडेको छ हिँडेको छ, अब मरेको छ मरेको छ, मर्दै बाँच्दै मर्दै बाँच्दै लाखचोटि मर्छ है, हजारौँचोटि मर्छ, जन्मिन्छ, मरेको छ जन्मेको छ, कहाँ मरेको छ हिँडेको छ, कामै नगर्ने जीवन दिनुभएछ। भगवानको भजन गरेर खाए हुन्छ है, मागेर खाए हुन्छ है, मागेर जसको केही अविनाशी भन्ने सुनिन्छ, भगवान भनेको अविनाशी भन्ने सुनिन्छ, जसको केही नाशै हुन्न त्यसले नदिएको प्रचण्डले दिन्छ, त्यसले नदिएको रवि लामिछानेले दिन्छ। के दियो रवि लामिछानेले? पहिला दिएपछि कृतज्ञ हुने हो का? दिएपछि आभारी हुने र मुटु अर्पण गर्ने, दिएपछि दिएकालाई, दिँदै नदिएकालाई मुटु अर्पण गरेर हिँड्छ, दिँदै नदिएकालाई शक्ति खर्च गरेर हिँड्छ दिनभरि, तागत दिएर। दिएको भगवानका लागि शक्ति खर्च गरेर भजन गर्ने होइन, दिँदै नदिएको मान्छेले 1 रुपियाँ दिएको छैन रवि लामिछानेले अहिलेसम्म, र पनि दिइछ भनेर हिँड्छ काटे मान्छे। 1 रुपियाँ प्रचण्डले दिएको छैन, उत्रो 17,000 मान्छे मारेको छ जङ्गलमा गएर, त्यसैको जय जयकार गरेर हिँडेको छ काटे है। 70 अरब लुकाएर उहाँलाई राखेको छ, त्यसैको जय जयकार गरेर हिँडेको छ काटे। अस्ति भर्खरै मान्छे मारेर 19 जना मान्छे मारेर केपी ओलीले, त्यसैको जय जयकार गरेर हिँडेको छ, जिन्दाबाद मुर्दाबाद। लाल सलाम रे, के हो लाल सलाम भनेको? लाल सलाम भनेको रगतमा हात डोबेर लाल सलाम गर्ने भनेको, अर्काको रगतमा हात डोबेर सलाम गर्ने, तिमीहरूको गर्दन छिनाल्छु भने थाहा हुन्छ है, गर्दन छिनाल्छु के, गर्दन छिनाल्छु पख्न है। अर्काको रगतमा अरूप्रति दया गर्नुपर्छ नि छैन, अरूलाई माया गर्नुपर्छ, अरूलाई पनि मलाई यस्तो दुःख छ, अरूलाई पनि पीडा हुन्छ है, अरूलाई पनि माया गर्नुपर्छ। म माया गर्नका लागि जन्मेको, आफ्नै स्वास्नीलाई माया गरेर च्वाम्म मुही खाँदा आनन्द आउने तिमीहरूलाई, हँ पख्न। त्यो आइमैले लोग्नेलाई च्वाम्म मुही खाँदा आनन्द आउने तिमीहरूलाई पख्न। त्यो आनन्द दिएको भगवान्ले पनि थाहा छैन है, च्वाम्म पख्न, तिमीहरूको गर्दन छिन्छ क्या, पख को को हो गर्दन छिनी अनि थाहा हुन्छ है, तिमीहरू को को मरेर जान्छौ थाहा हुन्छ। मलाई समस्या भएको के हो भने 27 गते म राजा हुँदाखेरि मलाई राजा बनाउन तिमीहरू आउने हो, त्यो राजा हुँदाखेरि त्यतिन्जेल तिमीहरू मरिसक्छौ। 27 गते राजा हुँदाखेरि म 27 गते मार्चको 27 गते म राजा हुँदाखेरि त्यतिन्जेलसम्म 3 गते रक्तचन्द्र आउँछ। 3 गतेदेखि 27 गतेसम्म मान्छे 90 लाख बाँच्ने हो है। एउटा घरबाट 6 जनाको मान्छे 30% मर्छन्। 3 करोड भएको मान्छे 90 लाखमा झर्दाखेरि है तिमीहरूको घरबाट 6 जनाको 2 जनामा हुन्छ। को को मर्ने हो है, प्रत्येक घरको त्यसरी मर्छ। त्यही भएर मैले अहिले ज्ञान बाँडेको, मेरो तपस्या नसकिँदै ज्ञान बाँडेको कारण त्यो, ताकि तिमीहरू अहिले भगवानको शरणमा जाऊ, भगवानको भजन गर, ताकि मैले खोलिदिन्छु तिमीहरूलाई, खोलिदिन्छु। खोल भनेको कवच, कवच भनेको के हो? पृथ्वीमा भूकम्प आउँदैछ, रोग आउँदैछ, खाद्यान्न सङ्कट आउँदैछ, खुकुरी नचाउँदै हुँदैछ, खोल ओढ हो। खोल ओढ्ने भनेको हरे कृष्ण हरे राम भजन।
मजाले भजन गर, भजन गर, भगवानलाई माया गर्न थाल, मिठा मिठा कुरा गरेर प्रशंसा गर्न थाल। प्रशंसा गर्न जान्दैन, मैले हालिदिन्छु। यो भगवानका 116वटा व्यक्तित्वहरू छन् जुन मान्छेको एउटो पनि हुन्न व्यक्तित्व, त्यति थरी आश्चर्यचकित खालको कल्पनै गर्न नसक्ने भगवानका त्यो विचित्र छन्, त्यो पनि हालिदिन्छु। यही मुनि हालिदिउँला है। हेर, म जिसस क्राइस्ट हुने 15वटा 15 प्रमाण दिन्छु तिमीहरूलाई। मैले जन्मदै जिसस क्राइस्ट भनेर जन्मनु पर्यो। भगवान रामले, भगवान श्रीकृष्णले म जन्मदै भगवान हुन् भनेर जन्मनु भएको थियो, पछि लाउन्नन् मान्छे, हैरान पार्दैनन्। अनि म जिसस क्राइस्ट भनेर पहिल्यैदेखि भन्ने होइन भने प्रमाण हालिदिन्छु। एनिवे है, प्रमाण हालिदिन्छु, हेर बुझ पढ, सबै किताब खोज, सजिलो बनाइदिन्छु है। हातमा इन्टरनेट छ, 5 मिनट 10 मिनट पढ्नलाई लाउँछु, अलि लेखेको छु त्यहाँ धेरै नै है। दुई फेसबुकले दिएन, दुईटा हालिदिएको छु, दुईटा खण्डमा हालेको छु। अनि हालेपछि हेर्ने देख्ने बुझ्ने जान्ने, अनि त्यसपछि हालेर सर पढेर थाहा पाउने हो कि होइन पत्ता लाउने। तिमीहरूले सेयर नगरेर लाइक नगरेर घन्टो हलिन्न के मेरो। म 27 गते जसरी राजा हुन्छु भनेर किताबमा लेखेपछि भरै छोड्छु। मैले केही आन्दोलन गर्ने, कसैलाई भड्काउने, दङ्गा भड्काउने होइन, सत्य धर्म र न्यायको बाटो हिँड है भनेर घर घर खुट्टा हल्लाएर बस्दाखेरि तिमीहरू मेरो ए ल न मलाई राजा भइदिनु पर्यो, हामी यहाँ मर्यौँ, हामी 3 गतेदेखि रक्तचन्द्र आयो खुकुरी आनन्द मऱ्यो, हजुर बाहेक मेरो कल्याण गर्ने कोही भएन, उपाय छैन भनेर खुट्टो ढोग्न आएर अनि मेरो खुट्टो यसरी सर्लक्क ढोगेपछि ल त नि अब मलाई राजा हुनु त मन छैन, राजा हुन्छु भनेर भनियो। नत्र मलाई कामहरू किन छ राजा हुन? म त संसारभरि हिँड्ने मान्छे, जिसस क्राइस्ट हो, संसारभरि हिँड्ने मान्छे, राजा किन हुने नि म? राजा हुनै मन छैन नि मलाई। राजा भएर तिमीहरूलाई हो राजा हुने, तिमीहरूले त राजा भन्ने ठुलो देखिन्छौ। राजा ठुलो होइन, भगवानको माया ठुलो, भगवानको भक्ति गर्ने ठुलो, भगवानले दिएको आनन्द भोग्ने ठुलो। त्यस्ता राजा साजा केही बाल मतलब हुन्न राजा भन्ने है। राजा भन्ने केही होइन, तर तिमीहरूलाई लाउँछ के? पैसाको बिटो ठुलो हो, राजा ठुलो हो, मन्त्री ठुलो हो। मन्त्री त के घन्टा, तिमीहरू त देउता पुजेर हिँड्ने, देउता ठुलो हो भने दिँदै नदिएको देउता ठुलो हो। माई पुजाएर हिँड्छौ, माईले दिन्छ भनेर माई पुजाएर हिँड्ने तिमीहरू, तुच्छ। तिमीहरू नाग पुजाएर हिँड्छौ, दिँदै नदिने नाग पुजाएर हिँड्छौ, दिँदै नदिएको प्रचण्डको जयजयकार हिँड्छौ, दिँदै नदिएको रवि लामिछानेको जयजयकार हिँड्छौ, केही पनि नदिएकोलाई दिन्छ भनेर। दिन्छ कि दिन्न के थाहा नि, भगवान्ले त दिइसक्नु भएछ, किताबमा भनेर जानुभएछ। तिमीले जसलाई पूजा गर्छौ वो भगवान्ले भनेर जानुभएछ के। तिमीले पूजा गर्छौ, पूजा भनेको सबभन्दा राम्रो हो, अप्ठ्यारो परेको बेला विश्वास गर्ने त्यही भगवान्। अनि पछि चाहिँ दिन्न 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 दिन्न। अविनाशी जसको 1 रुपियाँ खर्चै हुन्न, नासै हुन्न, त्यो अविनाशीले नदिए कसले दिन्छ? ए बुद्धि ठुक्क थु, तिमीहरूको बुद्धिमा थु थु क्या, तिमीहरूको बुद्धिमा थु, बुद्धिको थोप हो है। एनिवे है, मैले सत्य ज्ञान हालिदिएको छु, कुरो त्यही हो। मैले भएको जति सबै आफ्नो उजागर गरेँ। कुन चाहिँले कति घटियापन देखायो मलाई, कुन चाहिँले मेरो परिवारले कसले घटिया देखायो, भाइले के हो, बहिनीले के हो, सब हालिदिन्छु। अझ अर्को भन्नु बाँकी नै रहेछ। एउटी बहिनी थिए ईश्वरी भन्ने बहिनी है, त्योसित पनि मैले सहयोग मागेँ। कान्छी बहिनीसँग मैले त्यसलाई फोनै गरिनँ, सहयोगै मागेन, त्योसँग त्यसको अलि उपाय पनि छैन, त्यसको अवस्थै त्यसो मैले त्यसलाई फोन पनि गरिनँ। अर्की ईश्वरी त्यो पनि महिनामा 35-40 हजार कति कमाउँथ्यो, अहिले जागिर छोडेर बसे पनि 5,000 रुपियाँ सहयोग गर्न नसक्ने अवस्था त्यसको नै होइन। त्यसले माग्दा त्यसले पनि 5,000 दिने मलाई। भनेपछि अब म राजा भएपछि मेरो पछि लाएर ओहो अब आज जिसस क्राइस्ट भने अब भोलिदेखि पढ्ने होला नि, त्यहाँ त देख्ने होला नि। अस्ति मैले 4 गतेदेखि हालिछु, मैले सबैलाई जानकारी दिएको होइन, आफै हेर्दै हेर्दै आइछन् मान्छेले, अलिअलि हालेर म जिसस क्राइस्ट हो, मेरो ज्ञान सुनायो भनेर हालिदिन्छु। अब मेरो पछि लाउने होलान्, अनि पछि लाएर ओहो ल पैसा दिन्छु भन्दै आउने होलान् के। अब हेर स्वार्थ है, म चाहिँ पैसा कमाएपछि पछि लाएर हिँड्ने, अनि त्यहाँभन्दा पहिला मैले बाँडेको सत्य ज्ञान पनि छैन, अनि त्यहाँभन्दा पहिला म मुकेश हुँ, मलाई सहयोग गर्नु पनि छैन, भाइले पनि सहयोग गर्दैन, बहिनीले पनि सहयोग गर्दैन, कजिनले पनि सहयोग गर्दैन, कसैले सहयोग नगर्ने है। अब मुकेश जिसस क्राइस्ट रहेछ, अब राजा हुने रहेछ, 27 गतेमा प्रमाण हालिदिन्छु त्यहाँ म राजा हुने हो, तिमीहरूले मलाई राजा बनाउँछु भनेर हालिदिन्छु। जिसस क्राइस्ट भनेको किङ अफ the Kings हो, संसार हल्लाउने है, विश्व नायक हो राजा भनेर भने चाहिँ अब त अब पछि लाउने होला कि स्वार्थ। ठुक्क तिमीहरू स्वार्थीहरूलाई गर्दन छिनाल्छु, त्यस्तो स्वार्थीलाई त गर्दन छिन्छ क्या स्वार्थीलाई। स्वार्थी, निर्दयी, पापी, दुष्ट, पैसा थुपार्ने, पैसा थुपारेर पैसा थुपारेर मरेर जाने बेला पनि भगवान्लाई ल है मैले भगवान् जिन्दगीभरि पैसा यति कमाइछु हजुरलाई दिन्छु, मलाई स्वर्ग दिनु भन्न नसक्ने चुवाचे पशु। पैसा थुपारेर मर्ने बेला नि ए भगवान् अब त मलाई स्वर्ग जानु छ, मेरो छोराले आफै उन्नति गरेर खाइहाल्छ, मेरा बाउले कमाएको मलाई भएन, मेरा हजुरबाले कमाएको बालाई भएन, मैले कमाएको पनि छोरालाई पक्कै हुन्न, म चाहिँ हजुरलाई पैसाको बिटो दिन्छु अनि मलाई स्वर्ग दिनु पनि भन्न सक्दैन। कति घटिया हो मान्छे। अनि त्यस्तो घटिया मान्छे अनि मेरो पछि त्यस्तो स्वार्थीलाई अनि मैले दिने है। भगवान्ले दया र स्वर्ग तारे पनि मैले स्वर्ग झार्छु क्या तिमीहरूलाई, चिनेकै छैनौ कि तिमीहरूले मलाई, मैले परिचय दिनँ भनेर हो। होइन भने धर्मवादीहरूलाई माया गर्छु म, करुणा हुँ म है, धर्मवादीहरूलाई भाग्य दिन्छु म है, स्वर्ग तारिन्छु स्वाट्टै लाएर।
स्वाट्ट स्वर्ग तारिदिन्छु, स्वाट्ट भगवान बनाइदिन्छु, म सजिलो बनाइदिन्छु भगवान उनलाई है। मेरो मन जित्न सक्नुपर्छ है, भगवानको मन जित्न सक्नुपर्छ भाग्य पाउनलाई। त्यसै अहंकार गरेर घमण्ड गरेर के नत्र मैले भनेको के ज्ञान नराम्रो भयो? सत्यको बाटो हिँड भन्दा नराम्रो लाग्ने है, धर्मको बाटो हिँड केही पनि भने छैन अरू, सत्य धर्म र न्यायको बाटो हिँड भनिन्छु। सत्य पनि मन परे छैन गाँठे, धर्म पनि मन परे छैन लगाएर कसैले लाइक पनि गर्दैन है। धर्म र न्यायको बाटो हिँड त्यति राम्रो चिज भन्दा पनि छैन गाँठे है। कुनै मान्छेले भन्न सके छैन वर्तमान अवस्थामा, सबै भ्रमित भएर हिँडेका छन्। प्रचण्डको जय गरेर 17,000 मान्छे मारेर हिँडेका छन्। केपी ओलीले मान्छे मारेर उहाँ पैसा लिएर कम्बोडियन हुने त्यसको जय गरेर हिँडेका छन्। भगवान हुनुहुन्न, भगवान मान्ने कार्ल मार्क्स भन्ने मान्छे मार्ने मान्छेलाई पूजा गर भनेर भनिन्छ, भगवानलाई पूजा गरेर त्यसको पछि हिँडेका छन्। सबभन्दा पढ लेखेको विद्वान बाबुराम भट्टराई अहिलेसम्म कहिल्यै सेकेन्ड नभएको बोर्ड फर्स्ट भएको मान्छेको बुद्धि जङ्गलमा गएर मान्छे मार्नु नै राम्रो हो, मान्छे मार्नु राम्रो हो, अरूलाई मार्ने मार्नु पर्दा आफू प्रधानमन्त्री भएर महामारीको भ्रष्टाचार गर्नु राम्रो हो, गरिबहरूलाई डोजर लाएर घर भत्काउनु राम्रो भनेर हिँड्छ, त्यसको जय गरेर हिँडेका छन् है। दिँदै नदिएको रवि लामिछानेको त्यो दिन्छ भनेर हिँडेका छन् है। मान्छे चाहिँ कलङ्कित हुनुहुन्न के है। जो मान्छे सत्य धर्म र न्यायको बाटो हुन्छ त्यसलाई बनाउने हो प्रधानमन्त्री। प्रधानमन्त्री कसलाई बनाउने मेरो जिम्मा हो है। रवि लामिछाने बनाउने कुनलाई बनाउने मेरो काम हो त्यो है। राजाले प्रधानमन्त्री बुद्धिजीवी व्यक्तिलाई प्रधानमन्त्री बनाएपछि बल्ल देशको विकास हुने हो। अनि प्रधानमन्त्रीले भनेअनुसार गरेन भने त्यसलाई पदच्युत गर्छ राजाले है उतिखेरै। होइन भने जनताले जिताएकोले त्यो जनताहरू भाँडिन्छन्, अनि एउटाले जयजयकार गर्छ, अर्को जनताले दिन्न, अर्काले दिन्छ, अर्काले दिन्न है। अनि त्यहाँ लडालड हुन्छ। त्यो हुनभन्दा राजाले देश र जनताको रक्षा गर्छ है। देशलाई, राजालाई देशको माया, जनताको माया राजालाई जति हुन्न। किनभने नेतो भनेको के हुन्छ, क्षणिक रूपमा 2-4 वर्ष प्रधानमन्त्री हुन्छ, भएका बेला टन्न कुम्लाउँछ र जान्छ। त्यसै प्रमाणित भएको कुरो हो त है। राष्ट्रपतिले के गर्छ, राष्ट्रपति भएको बेला टन्न कुम्लाउँछ जान्छ है। राजा सधैँभरि राजा हुन्छ। राजा सधैँभरि राजा हुने भएपछि, राजा सधैँभरि राजा हुने भएपछि उसले आफू सधैँभरि राजा हुनलाई कहिल्यै भ्रष्टाचार गर्दैन, तलब खान्छ, बस्छ। आफ्नो छोरो राजा बनाउनका लागि भए पनि ऊ राजा भइरहन्छ, देशको रक्षा गर्छ। देशै रहन भने आफू नै रहन्न, आफ्नो छोरो राजा हुन पाउन्न। तिमीहरूलाई छोरोको माया लाउँछ होइन, तिमीहरूलाई छोरोको माया लाउँछ, राजालाई पनि छोरोको माया लाउँछ। मेरो छोरो राजा होस् भन्ने राजाले पनि चाहन्छ। अनि देश रह्यो भने पो राजा आफ्नो देशमा होइन छोरो भइरहेछ। अनि त्यसो भएपछि राजाले माया गर्छ कि नेतोले माया गर्छ? बुद्धिको थोपोले काम नगरेपछि अनि जय जयकार जय जयकार के आजभन्दा पहिला धर्म थिएन? आजभन्दा पहिला धर्म थिएन, पहिला पहिलाका जमाना धर्म थिएन, त्यो बेला राजनीति हुन्थ्यो। अनि धर्मको खोजी हेरेर पहिला पहिलाका मान्छेको खोजी हेरेर तिनीहरूले गरेको बाटो अवलम्बन गर्ने हो कि वैज्ञानिकको पछि हिँड्ने? प्रजातन्त्र ठिक हो, राजा फल्नु गणतन्त्र ठिक हो, 17,000 मान्छेको बलिदान चढाउनु ठिक हो, त्यसैको जय जयकार ठिक हो भन्ने हो? रवि लामिछाने जय जयकारको पात्र राम्रो कि भगवानको? तिमीहरूलाई जान्छ स्वर्ग है, जति समय लगानी गर उति स्वर्गको माथिल्लो तह जाने हो कि रवि लामिछानेको जय जयकार गरेर तिमीहरू जाने नर्क जाने हो? बुद्धिले काम गर्ने त्यही हो। परीक्षा दिन आएको छ, यो परीक्षाकाल हो। तिमीहरूलाई यहाँ लड्न पठाइएको होइन, आन्दोलन गर्न पठाइएको होइन। सबै सन्तान भगवानको सन्तान भएपछि भगवानलाई सबै सन्तानको बराबर माया लाउँछ। तिमीहरूलाई ठोकाठोक गर्नलाई भगवानले जन्म दिनुभएको होइन। खुरुखुरु यहाँ आउने भजन गर्ने स्वर्ग जाने भनेर जन्म दिनुभएको हो। खानी बस्ने सबै व्यवस्था छ, तिमीहरूले काम गरेर पैसा थुपार्नु पनि तिमीहरूलाई उपयुक्त छ, ठिकै छ, गर। तिमीहरूलाई पैसा चाहिनेलाई भगवानले वस्तुशास्त्र भन्ने बनाइदिनु भएको छ। त्यो वस्तुशास्त्र भनेको कस्तो हुन्छ थाहा छ? वस्तुशास्त्र भनेको तिमीहरू फलानु फलानु समयका दिन जन्म्यौ, तिमीहरूको फलानु नाम हुन्छ, फलानु फलानु 11 दिन न्वारानको नाम हुन्छ, अनि तिमीहरूको राशि हुन्छ। अनि त्यो राशि भएको व्यक्तिले, त्यो नाम गरेको व्यक्ति त्यो सहरमा गएर बस्यो भने त्यसको 10 रुपियाँ कमाउँदा 2 रुपियाँ खर्च हुन्छ है। अनि अर्को सहरमा बस्यो भने त्यो मिलेन भने 10 रुपियाँ कमायो भने 12 रुपियाँ खर्च हुन्छ भने अब 12 रुपियाँ खर्चमा जाने कि 2 रुपियाँ, 10 रुपियाँ खर्च गरेर 2 रुपियाँ, 10 रुपियाँ कमाएर 2 रुपियाँमा जाने, त्यस्तो समेत उपलब्ध छ। भनेपछि भगवानको खोजी गर्ने हो कि तिमीहरू नेताको पछि हिँड्यो? मान्छेले पढेपछि कार्ल मार्क्सको सिद्धान्त पढ्ने, माओवादीको सिद्धान्त पढ्ने, अनि देशमा क्रान्ति गर्छु, मान्छे भड्काउँछु जङ्गलमा गएर, दमाईगामीलाई उचाल्छु, अनि मन्दिरमा गएर गाईलाई बलि चढाउँछु है भन्ने हो कि धर्मको खोजेर शास्त्र पढ्ने, गीता पढ्ने, वेद पढ्ने, पुराण पढ्ने अनि स्वर्ग जाने प्रयत्न गरियो? विद्या के को लागि प्रयत्न गरियो? विद्या के को लागि हो? पढेर शास्त्र खोज्नका लागि हो कि कार्ल मार्क्सको सिद्धान्त पढ्ने, माओवादी भन्ने, माओ त्सेतुङ भन्ने मान्छे मारुवा, मान्छे मार्नेहरूलाई हत्या गर्ने अनि आफू चाहिँ है कल्ट लिडर भएर कल्ट लिडरको रूपमा चिनिने त्यस्तो व्यक्तिको सिद्धान्त पढेर हिँड्ने हो? त्यही हो बुद्धि। अनि अहिले प्रचण्डले दङ्गा भड्काएर के भन्दो रहेछ? त्याग, मैले जनताको लागि त्याग गरेको छु, 70 अरब लगेर उहाँ लुकाएको छ त्यही जनताको लुटेर भन्दो रहेछ त्याग। त्याग भनेको त्यो त्याग भनेको जङ्गलमा गएर बसेर तपस्या गर्नेलाई भन्छ त्याग।
त्याग ठुलो हो कि घरमा बसेर मजाले खाएको खाइहाल्ने आनन्दै आनन्द लिएको ठुलो हो? तिमीहरूको बुद्धिले गर्न सकेन भने मैले गर्न नपाउने? मैले एक त मेरो कल्याण गर्नु पर्यो, त्याग गरेर तपस्या गरेपछि ज्ञान पाएर संसारलाई ज्ञान बाँड्न नपाउने मैले? त्यही हो तिमीहरूको न्याय। आफू त स्वार्थी भयो भयो, आफूले त त्यो गर्न सकेनौ सकेनौ, आफूले भगवानको भक्ति त गर्न सकेनौ सकेनौ, आफूले भगवानप्रति विश्वास गर्न सकेनौ सकेनौ, है आफू त स्वर्ग जाने प्रयत्न गर्न सकेनौ सकेनौ, आफूले भगवानप्रति समर्पित हुन सकेनौ सकेनौ, अरूले गर्न खोज्दाखेरि नगर्ने तपस्या गर्नु गल्ती हो। कुन चाहिँ तपस्वी मरेको छ अहिलेसम्म? भगवान बुद्धले तपस्या गर्नु भएन, म तपस्या गरेर भगवान बन्न नपाउने? त्यही हो बुद्धि। अनि भगवान बुद्धले के सन्देश दिएर जानुभयो त? तपस्या गरेपछि मान्छे भगवान बन्छ भन्नुभयो होइन र? अनि मैले त नबुझ्ने, तिमीहरूले बुझेनौ, तिमीहरू गँवार भयो भनेर म पनि गँवार हुने। मैले धर्मको खोजी हेर्न नपाउने, मैले तिमीहरू पैसाको पछि हिँड्यौ, तिमीहरूको पैसा पछि हिँडेर स्वर्ग किन्न पाइँदैन, पैसाले स्वर्ग किन्ने होइन रहेछ, भगवान्लाई पैसा दिएर स्वर्ग किन्न पाइँदैन भनेर मैले कुरो बुझ्न नपाउने। अनि कुरो नबुझेर स्वर्ग किन्नलाई त भगवान्को भक्ति गर्नु पर्दछ भनेर हिँड्न नपाउने। म तिमीहरू जस्तै नर्क गएर जानुपर्ने, मैले मान्छेको कल्याण गर्न नपाउने, संसारभरिका मान्छेको कल्याण गर्न नपाउने, त्यही हो म प्रति गरेको न्याय। तिमीहरू हेर गर्दन छिन्छ अन्याय गर्नेलाई मैले पहिले भन्दैछु, कवच दिएछु अझै पनि। कवच भनेको ज्याकेट हो, ज्याकेटमा जाडोमा ज्याकेट लाए जस्तै भगवानको भजनले रक्षा गर्छ, होइन भने प्राकृतिक प्रकोप आउँछ। रक्त चन्द्र आउँदाखेरि रातो बनाएर ल्याएपछि रक्तपात हुन्छ, रक्तपात, रातो भनेको रगत है। जेएनजीको आन्दोलन तलपट्टि हालिदिन्छु। जेएनजीको आन्दोलन आउँदाखेरि 7 गते रक्त चन्द्र आएको थियो। रक्त चन्द्रले कसरी काम गर्छ? रातो आएपछि दिमाग तात्छ र खुकुरी नचानच हुन्छ। त्योभन्दा अझ खतरा ल्याउँदैछु मैले है, अनि थाहा हुन्छ अझ खतरा रक्त ल्याउँदैछु। होइन भने मैले भने नि म जिसस क्राइस्ट हुँ, जिसस क्राइस्टै म हुँ। जिसस क्राइस्ट पूर्वबाट आउँछ भनेर किताबमा लेखेको छ बाइबलमा, एकचोटि हेर्नु सर। र जिसस क्राइस्ट पूर्वबाट आउँछ, तलपट्टि फोटा हालिदिन्छु, फोटामा एउटा पिक्चर हालिदिन्छु, खिचेर राखिदिन्छु। जिसस क्राइस्ट भनेको राजाको पनि राजा हो भनेर लेखेको हालिदिन्छु, तलपट्टि हेर्नु। जिसस क्राइस्ट पूर्वबाट आउँछ भनेको छ। यो पूर्व देश हो, पश्चिम देश भनेको अमेरिका हो है। अमेरिकामा विद्रोह हुन्छ, डोनाल्ड ट्रम्प खतम भएर निस्किन्छ, डोनाल्ड ट्रम्पले विश्वयुद्ध गराउँछ, संसारभरिका मान्छेलाई मार्छ है, चाइनालाई ध्वस्त बनाउँछ, संसारभरि मर्छन् भनेर भनिछु। अब पताउनु, अब प्रमाणसहित हाल्दा पनि नपताउने है। एनिवे ठिकै छ, गवार भएर होइन, केही छैन। एनिवे धेरै भिडियो लामो भयो, अब अरू अरू भिडियो धेरै कुराहरू हाल्नु छन्। हेर हेर, तिमीहरूले मलाई लाइक गर कि सेयर नगर, तिमीहरूले भाग्य आफ्नो भाग्यलाई आफै अस्वीकार गर्ने हो के? तिमीहरूले नभनेर पनि, तिमीहरूले नभने पनि म राजा हुन्छु के? किताबमा पहिल्यै भविष्यवाणी, एउटा किताबमा त्यो बेलामा आजभन्दा 500 वर्ष अघि, आजभन्दा 5000 10,000 वर्ष अघि पुराणमा म मुकेश भन्ने मान्छे आउँछ र पूर्वबाट जन्मेर ज्ञान बाँड्छ भनेर लेखेको भइसकेपछि त्यो घटना नघटेर छाड्छ। अब तिमीहरूले मलाई लाइक नगरेर म हुन्न राजा त्यसो भए, ए बुद्धिले काम गरेको भए। तर तिमीहरू भ्रमित छौ। तिमीहरू के भ्रमित छौ भने हामीले लाइक र सेयर नगरेपछि यो पपुलर हुन्न, यो पपुलर नभएपछि यो राजा हुन्न, अनि हामी ठिक्क हुन्छ है। बुद्धिले काम गरेको कठै, तिमीहरूले नगरेर अरू छैनन् है, कोहीले नगरे पनि म राजा हुन्छु। त्यो लेखेको भएपछि, त्यो भविष्यवाणीमा लेखेर देखिसकेको भएपछि त्यो हचुवाको भविष्यवाणी होइन। एक ठाडा भनेको भए पनि मान्छेले गफै हानु भन्ने हुन्थ्यो। 15वटा प्रमाण हालिदिन्छु। म मुकेश पौडेल जिसस क्राइस्ट हुँ, मेरो मिति यो हो, त्यहाँ म प्रोफेट हुँ भनेर लेखेको छ। प्रोफेट भनेको दूत हो, दूत भनेको भगवान्को दूत हो। यति गतेका दिन भगवान्सँग मेरो भेट हुन्छ भनेर किताबमा लेखिन्छ है त्यहाँ। अनि म गएर त्यहाँ तिमीहरूको लागि बलि चढ्छु बरु भनेर गइछु भनेर त्यहाँ लेखेको छ। म ल्याम्प हो, ल्याम्प भनेको जनताको कल्याण गर्ने, ल्याम्प बिना कसैको कल्याण हुन त्यहाँ लेखेको छ। म ल्याम्प हुँ, जिसस भनेको ल्याम्प हो। ल्याम्प भएपछि तिमीहरूको बुद्धिले के सोध्छ? यो त मर्छ, जीवन दिने नै भगवान्ले हो त, अन्त मरे पनि फेरि अर्को शरीर दिनुहुन्छ। यदि मरेपछि स्वर्ग दिनुहुन्छ भने अर्को शरीर हालिदिनुहुन्छ, के भइछ त नि? बुद्धिको थोपोले काम नगरेपछि त्यही हो है। मुटु अर्पण गर्ने एउटी स्वास्नीलाई मुटु, तिमीहरूले तिमीहरूकै स्वास्नीलाई मुटु अर्पण गर्दा तिमीहरू 100 वर्ष बाँच्ने हो क्या? त्यो स्वास्नीले तिमीहरूलाई आनन्द दिने 100 वर्ष हो। तर जीवन भगवान्लाई मुटु अर्पण गर्दै त सधैँभरि 1700 शङ्ख वर्षको जीवन आनन्दै आनन्द पाउँछौ। बुद्धिको थोपोले काम नगरेपछि कहाँ लगानी गर्ने थाहै छैन, कहाँ लगानी गर्ने थाहै छैन है। त्यो स्वास्नीलाई तिमीसँग त म जुनी जुनी बिताउँछु भनेर हिँड्ने हुन्छ। त्यो स्वास्नीको थुत्नु देखेर क्या त्यो पुवाल चाहिएको त्यसलाई है, पुवालमा छिराउने, त्यो पुवालभन्दा 10 गुणा आनन्दको स्वर्ग दिनुहुन्छ भगवान्ले है। सेक्सै नगरिकन सेक्स दिनुहुन्छ, सेक्स गरे जस्तो बनाइदिनुहुन्छ, 24 घन्टा अखण्ड आनन्द आउँछ। अनि एकछिनलाई भगवान्को अनुहार देखेर दया माया करुणा के स्वास्नीको माया लाउने किन हो र? थुत्नु राम्रो देखेर अनि त्यो पुवाल भएको देखेर, पुवाल चाहिँ पुवाल तिम्रो आफैलाई यस्तो ज्ञान दिनुहुन्छ, आफैले आफूलाई पुवाल बनाएर आफैले आफूलाई गरे हुन्छ। अनि त्यो भगवान्को खोजी आएर नहिँड्ने है। मुटु अर्पण जुनी जुनी बिताउँला भने भगवान्सँग जुनी बिताउँछु नभन्ने, बुद्धिले काम नगरेको हेर कतै ठुक्क है भ्रमित।
भगवानको त्यति अविश्वास है, त्यो अहङ्कार, त्यो घमण्ड तिमीहरूको। म भगवानप्रति समर्पित भएर हिँड्दाखेरि हिँड्न हुन्न, तँसँग पैसाको बिटो किन छैन? त भगवानसँग हिँड्ने भए पैसाको बिटो केही छैन होइन? भगवान कृष्णसँग पैसाको बिटो थियो, भगवान रामसँग पैसाको बिटो थियो, भगवान बुद्धले जङ्गलमा जाँदा पैसा लिएर जानुभएको थियो। ए बुद्धि देखिन्न, पहिला भगवानको इतिहास हेरेर देखिन्न। ए मान्छे है, भ्रमित भ्रमित जीवन, भ्रमित। के गरिछु भन्ने पनि थाहा छैन के। बिहान उठेर त्यही पैसा कमाउनका लागि काम गरेर हिँडेको छ, त्यही पैसाले दुःख दिन्छ, त देखेको होइन, दुःख दिएको देखाइन, अनि पैसाले सुख दिन्छ भनेको छ। हेर फेरि है, त्यही पैसा कमाएर हिँडेको छ, पैसा कमाउनु भजन नगरेपछि मान्छे रोग लाउँछ, भजन नगरेका कारणले मान्छेले रोग लाउने हो। भगवान्लाई भजन पूजा जयजयकारहरू नगरेको रोग लाउने हो है। पूजा भनेको के हो थाहै छैन, भजन भनेको के हो थाहै छैन। मैले सत्य ज्ञान ल्याइछु, सत्य ज्ञान ल्याएर भजनहरू चाहिँ रोग लाउनु भनेर हालिदिन्छु है, भजन नगरेर। नत्र के भगवान्को बुद्धिको थोपो छैन, भगवान्को बुद्धिको थोपो छैन। धर्मको बाटो हिँड्दाखेरि शरीरलाई आनन्द आउने बनाउनु भएको होला कि भगवान्ले अधर्मको बाटो हिँड्दाखेरि आनन्द आउने बनाउनु भएको होला? के भगवान् पापी हो, के दुष्ट हो? मनले भन्छ भगवान् पापी होइन, मनले भित्रपट्टि ज्ञानले भन्छ भगवान्को जीवन दिने हो भन्छ है। भन्ने बेलामा भगवान् पापी पनि होइन भन्छ। मनले भन्छ भगवान् धर्मको बाटो हिँडेर भन्छ, त्यो मन भनेको ज्ञान हो है। बाहिरपट्टिको बुद्धिले भन्छ भगवान्को अविश्वास गर है, भगवान्ले दिन्न भनेर हिँड्ने हुन्छ है। भगवान्लाई भगवान्को बुद्धिको थोपो छैन भनेर हिँडेको तिमीहरू होइन। अधर्मको बाटो हिँड्नु भनेको अधर्मको बाटोमा आनन्द छ भनेर होइन, खुसी त्यसैमा छ, आनन्द छ। अनि भगवान्को बुद्धिको थोपो छैन। भगवान्ले सृष्टि गर्दाखेरि भगवान्को बुद्धिको थोपो नभएर अधर्मको बाटो हिँड्दा आनन्द आउने, धर्मको बाटो हिँड्दा त आनन्द नआउने बनाउनु भएको छैन, त्यही बुझेर हिँड्छौ। ए बुद्धिले काम गरेको थुक्क भ्रमित, भ्रमै भ्रममा चलेको छ, भ्रमै भ्रममा चलेको। मरेपछि लर घाटामा पोल्छ, अनि घाटामा पोलेर लर त्यसलाई चाहिँ त्यो त स्वर्ग गयो भन्छ है। हामी आत्मा रचौँ र स्वर्ग जान्छौँ भन्ने पनि भ्रम, त्यति पनि चिचाल्न सक्दैन है, त्यति पनि चिचाल्न सक्दैन। ऊ चाहिँ स्वर्ग गयो अरे, अनि आफू चाहिँ चुप्प लाएर मलामा गएर घर फर्केर आउँछ। हामी चाहिँ आत्मा रचौँ, त्यसको शरीर ल खोला पोले, त्यही भएर हामी स्वर्ग जाँदो रहेछौँ भन्ने पनि सोच्न सक्दैन। भ्रम पनि यति सीमाको हुन्छ के, भ्रमित हुने माने यो एउटै अलिकति त हुन्छ नि खोपडी है। एनिवे ल ठिक छ, अहिलेलाई म यो भिडियो मैले भन्न पर्ने सबै भने, मैले न्याय गर्छु। 2 गते मेरो 2 गते है, सेन्चुरी 1 सेन्चुरी होइन सेन्चुरी 3 नस्ट्रेडामसको भविष्य त्यो मैले हाले छैन, यहाँ मेरो प्रमाणहरूमा हाले छैन। सेन्चुरी 3 नस्ट्रेडामसको भविष्यवाणीको CNCUR century 3 अनि क्वाड्रेन्ट 2 3 महिना 2 गते भनेको, सेन्चुरी 3 भनेको 3 महिना 2 गते भनेको, किनभने सेन्चुरी 1 त पहिल्यै भनिसकेको छ, अनि त्यो भनेको 3 महिना 2 गते। मैले माथि स्वर्ग गएर स्वर्गमा मेरो जय जयकार हुन्छ, मेरा अप्सराहरूले जय जयकार गर्छन्, अनि मैले विजय घोषणा गर्छु भनेर छ। 2 गते मैले त्यो पाएपछि 3 गते म आउँछु, 2 गते आउँछु नि म, आउनु त है आउँछु। आएपछि त्राई त्राई मचाउँछु, रक्त चन्द्र ल्याएर तिमीहरूको घमण्डले अब म जिसस क्राइस्ट भनेर गरिब बनेर ज्ञान बाँड्छु, गरिब बनेर हिँड्छु। मेरो घमण्ड, मेरो मैले सत्य ज्ञान बाँड्दाखेरि भगवान्लाई माया गरेर भन्ने ज्ञान बाँड्दा जो जो धर्मवादीहरूले तिनीहरू पताइहाल्छन्, पक्कै पनि यो धर्मवादीहरूले यसले भगवान्ले माया गर्नुभएको, सृष्टि गर्नुभएको मायालाई हो भने यसै पनि आभारी हुन्छन्, तिनीहरू यसै पनि आभारी छन्, पहिल्यैदेखि भजन गरेर हिँडेका छन् है। भजन कुन चाहिँ भजन हो थाहा नपाएका मात्रै त हुन् नि तिनीहरू, नत्र हरिनाम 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 भनेर जपेकै छन्, तिनीहरू आभारी भएकै छन्। तिनीहरूलाई मैले गएर भन्दा 2 मिनटमा ठिक हुन्छ भनेर किताबमा लेखेको छ, भन्दा बित्तिकै 2 मिनटमा भनेको मान्छन्, किताबमा लेखेको छ 2 मिनटमा भनेको मान्छन् भनेर है। अब अनि जो पापी हुन् तिनीहरूले स्वीकार गर्दैनन्, अनि रक्त चन्द्र ल्याएर खुकुरी हानान बनाएपछि केही हुन्न भनेर हिँड्छ। किताबमा लेखेको छ मैले गर्छु भनेर है, मैले योजना बनाइछु यस्तो 2 गते मैले ज्ञान पाउँछु भन्ने छ। ज्ञान भनेकै थाहा छैन, ज्ञान भनेको शक्ति हो के, शक्ति, शक्ति कस्तो शक्ति? यहाँबाट स्वाट्ट स्वर्ग जाने शक्ति। भेष बदलेर म भिखारी बन्छु, अनि म जनावर बनेर हिँड्छु, कुकुर बनेर हिँड्छु, अनि कुकुर बनेर भुक भुक गरेर खाना ले भन्छु, अनि तिमीहरूले मलाई कुकुर बनेर खाना दिँदा चोकिरहन्छौ अनि थाहा हुन्छ, अनि म खसी बनेर हिँड्छु, अनि मलाई काटेर खाँदा चोकिरहन्छ अनि थाहा हुन्छ। सत्यको स्थापना कसरी गर्छु मैले, धर्मको स्थापना कसरी गर्छु मैले, सत्य धर्म र न्याय, जनावरप्रति पनि अन्याय गर्न पाइन्न भनेर कसरी देखाउँछु। म कुकुरो भएर हिँड्छु, खसी भएर हिँड्छु, अनि कसले मलाई काटेर खाँदो रहेछ त्यसलाई मैले उल्टो गर्दन छिनाल्छु, उतिखेर थाहा हुन्छ नि है। म भिखारी बनेर हिँड्छु, अनि कसले मलाई पैसा दिँदो रहेछ अनि थाहा हुन्छ नि। अनि बल्ल अनि धर्मको स्थापना कसरी हुँदो रहेछ, भिखारीलाई पनि दिन पर्छ पैसा। यो जिसस क्राइस्ट हुन सक्छ, यसले नत्र भने भाग्य दिन्न भनेर मनमा आउँछ नि, अनि त्यसपछि थाहा हुन्छ। जनावर भएर हिँडेपछि अनि ए जिसस क्राइस्ट जनावर भएर हिँड्छु भने त हामीले काटेर खाँदा यही जिसस क्राइस्ट रहेछ र काटेर खाइयो भने त अनि त्यसपछि बर्बाद हुन्छ। अनि त्यसपछि हामीलाई त मार्छ, पाप लाउँछ भन्ने हुन्छ नि। अनि त्यसपछि जनावरलाई काट्न छोड्छौ, त्यसपछि रौसी र मासु खान बन्द हुन्छ है। 5 गते मेरो बिहा हो, अहिले नै सत्यको बाटोमा हिँड। 5 गते बिहा गर्दाखेरि मैले सत्यवादीलाई निमन्त्रण गर्छु। असत्यवादी त जोसुकै होस्, भाइ होस् कि जोसुकै होस्, कुनै असत्यवादीलाई मैले गर्नेवाला छैन। सत्य धर्म र न्यायको बाटोमा हिँड्नेलाई मतलब मैले जन्ती होला नि, त्यही हो। त्यही भएर भीषण भोज खाने हो, आकाशबाट पुष्पवृष्टि हुन्छ है। स्वर्गमा पनि भोजन खुवाउने हो। स्वर्ग 7वटा स्वर्ग, 6वटा स्वर्ग, 27 तहको स्वर्गमा भोजन खान्छन् सबैले। जिसस क्राइस्ट हो, जिसस क्राइस्ट, जिसस क्राइस्ट भगवानको पुत्र है। घमण्ड हो कि अहङ्कार हो? यही अहङ्कार देखाउ न, के छ र? घोषणा गरेको नि म Jesus Christ, I am Mukesh is the Jesus Christ. म कसका घर जन्म लिन्छु? म कसका घर जन्म लिन्छु? कसका घर जन्म लिन्छु? विष्णु यश भन्नेका घरमा जन्म लिन्छु। सुमति जसले 24 घण्टा भगवान भगवान भनेर हिँड्छे है, त्यस्तो आइमाईका घर जन्म लिन्छु। जसले पूजै मात्र गर्छ, भगवानको पूजै मात्र गर्छ, भगवानको पूजै मात्र गर्छ, अरू केही गर्दैन, त्यस्ताको जन्म दिन्छु। त्यस्तालाई भगवानले भाग्य नदिए कसले भाग्य दिन्छ? त्यहीँबाट प्रमाणित हुन्न। भगवानको तिमीहरू पो अविश्वास गरेर भगवानको पछि हिँड्न सकेनौ त नि, तिमीहरू पो भगवानको पछि हिँड्न सकेनौ। हाम्री आमाले त भगवानलाई भगवान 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 भगवान, मेरो भगवान मेरो भगवान, भगवानै भगवान भनेर हिँड्छिन् नि। हाम्रा बाले बिहानदेखि 5 घन्टा पूजा गर्छन् त्यहाँ है, 5 घन्टा चोखो खाने, चोखो लाउने, चोखो बस्ने, त्यो धार्मिक उपद्रवै हो। तर धार्मिक उपद्रव भयो भने त कमसेकम भगवानप्रति समर्पित भएर आफ्नो बुद्धिले बुझे अनुसार गरेको त हो नि कमसेकम है। त्यस्तो व्यक्तिको छोरो भएर जन्मिन्छु म है। त्यस्तो व्यक्तिले भाग्य नपाए कुन व्यक्तिले भाग्य पाउँछ? कुन अधर्मी व्यक्तिको घरमा जन्म लिने म? भगवान नभन्ने व्यक्तिको घरमा जाने, पापे पूजै नगर्ने व्यक्तिको घरमा जन्म लिने, कसको घरमा जन्म? त्यहीँबाट प्रमाणित हुन्छ कि त्यहीँबाट प्रमाणित हुन्छ कि यो हाम्रा बाहरू असल रहेछन् र भगवानले दूतलाई त्यहाँ पठाउनु भएको रहेछ, यसै प्रमाणित हुन्छ त्यहीँबाट। अरू प्रमाणै हेर्न पर्दैन है, त्यहीँबाट प्रमाणित हुन्छ नि। बालाई गएर हेर्ने भने बा घरबाट बाहिरै निस्किनुहुन्न है, बा घरबाट बाहिरै निस्किनुहुन्न, बिचरा बालाई डिप्रेसन छ है। मैले भनिदिन्छु सबै, मेरो बेइज्जत हुन्न के, मेरा बा राजाको बा हो नि, उन के को बेइज्जत हुने, उनको खुट्टो ढोक्छ तिमीहरूले। त्यही भएर मैले भनिदिन्छु मेरा बालाई डिप्रेसन छ, मेरा बा पागल हुन् है। पागल भए पनि उनले आफ्नो भगवानप्रति दिमाग छोडेका छैनन्, पागल हुँदा पनि दिमाग नछोड्ने मान्छे हो भगवान बा, हाम्रा बा है। आमा पनि पागलै हो, कान सुन्दिन सबै, र पनि भगवान छोडेकी छैनन्, त्यस्ताको घरमा जन्म लिएको छु है। भगवान पागल हुँदा पनि, तर तिनै पागललाई अहिले मैले पागल घोषणा गरेँ। ल कसले पागल भन्दो रहेछ भोलि हेरौँ त। राजाको बाउ हो के, राजाकी आमा हो त, आनन्द लिएर बस्छन्, हेलिकप्टर चढेर हिँड्छन्, सब त्राई त्राई हुँदाखेरि गाडी सर्र चढेर हिँड्छन्, स्वर्ग गएर आउँछन्, जिउँदै स्वर्ग लैदिन्छु, जिउँदै स्वर्ग गएर घुमेर आउँछन्, विमान चढेर जान्छन् है। मलाई त्यत्रो अधिकार हुन्छ, म ज्ञान पाउँछु, अनि थाहा हुन्छ भगवानको भक्ति गर्दाखेरि मुटु अर्पण गर्छु 7 चोटिसम्म। सक्छौ? सक्छौ हिम्मत? 7 चोटि मुटु अर्पण गर्न सक्छौ? कसरी अर्छौ थाहै छैन, कसरी अर्छौ अर्छौ, मरेर गइन्छ। बुद्धिको थोपोले काम गर्ने त्यही हो है। 7 चोटि मुटु अर्पण गर्न सक्छौ? कसरी अर्छौ अर्छौ थाहै छैन, कसरी अर्ने? यो गफै हानेको हो, गफै हो, ल ठिकै छ, गफै हो। किताबमा लेखेको छ, किताबमा लेखेको छ है, हेर्नु एकचोटि बाइबलमा ल्याम्ब भनेर हेर्नु, ल्याम्ब LAMB lamb, lamb भनेको के हो? ल्याम्ब भनेको खसी, खसी भनेको भेडो, भेडो भनेको को? तिमीहरूले भेडोलाई काटेर खाए जस्तै म पनि भगवानको भेडो हुँ, तिमीहरूका लागि बलि चढ्ने भेडो हुँ। ल्याम्ब भनेर हेर्नु बाइबलमा, biblehub.com गएर ल्याम्ब हेर्नु, ल्याम्ब भनेको जिसस, हु is lamb भनेर इन्टरनेटमा गुगलमा हु is lamb भनेर हाल्नु होइन, who is Jesus Christ, Jesus Christ भनेको हु इज भनेर हाल्नु पऱ्यो नि, त्यसले अर्कै लान्छ। हु is lamb भनेर हाल्नु त मुकेश पौडेल, मुकेश पौडेल भन्दैन, ल्याम्ब जिसस is a lamb भन्छ है, त्यहाँ आउँछ। ल्याम्ब भनेको जिसस, जिसस भनेको म है। सक्छौ कसैले भगवान्लाई मुटु अर्पण गर्न सक्छौ? मैले मुटु अर्पण गरिदिन्छु। मुटु अर्पण गर्ने भनेको के हो? माया दिन्छु, त्यति माया दिन्छु, भगवान्को भक्ति, भगवान्को भक्ति गर्छु है। भगवान्को भक्ति गरेर भगवान स्वयंलाई पृथ्वीमा आउन बाध्य बनाउँछु मैले तपस्या गरेर है, भगवान्को माया गरेर, भगवान्को समर्पण गरेर भगवान्लाई बाध्य, यतिसम्म बाध्य बनाउँछु कि कुनै हालतमा आउनै पर्ने बनाउँछु मैले। सक्छौ? भगवान्प्रति समर्पित गर्न सक्छौ? अनि मैले तिमीहरूलाई ज्ञान बाँड्छु, यी यसरी यसरी भगवान्लाई बाध्य बनाउन सकिन्छ। भगवान भनेको टाढाको चिज होइन, हाम्रै ड्याडी हुनुहुन्छ जसले भक्ति गरेको खुब खुसी भएर बाध्य भएर आउनुहुन्छ भनेर देखाउन आएको म।
अनि त्यो देखाएपछि तिमीहरूले तपस्या गरौला र अनि भगवान बुद्ध जस्तो भगवान बनाउला भनेर आएको म। तिमीहरूलाई दुःख दिन जान्दैन भगवानले। जसले तिमीलाई पूजा गर्छौ जो अविनाशी छ, अविनाशी भनेको कहिल्यै नसकिने, कहिल्यै नसकिने नदिएको रूपै बदल्ने हो। अनि त्यसले नदिएको उसले नदिएको कसले दिन्छ? बुद्धिले काम नगरेको यही हो। भ्रमित भएर दिँदै नदिएकाको पूजा गरेर नागको पूजा गरेर हिँड्ने, नागको पूजा गरेर हिँड्ने, त्यो सर्पको पूजा गरेर हिँड्छ। त्यो नाग भनेको उपदेवता हो है, देउतो पनि होइन है। देउतो 33 कोटी देउता भनेर हिँड्छ, त्यो देउतोले के दिन्छ केही पनि दिन्न, थाहै पाउन्नन् कि प्रार्थना गरेको है। र पनि हिँडेछ गणेश पूजा गरेर हिँडेछ। गणेश भनेको देउता हुनु पनि थाहा छैन है। गणेश भनेको गणेश भगवान रे है, गणेश भगवान रे है। माता पार्वतीले जन्म दिनुभएछ गणेश भगवान भनेर हिँडेको छ। बुद्धिको थोपोले काम नगरे कसरी गणेश भगवान होइन भने हामी सबै भगवान हो होइन। गणेश भनेको भगवान हो। गणेशको उद्देश्य मेरो ड्याडीलाई माया गर, सबैले मेरो भक्ति गर, मेरो महादेवलाई माया गर भन्ने गणेशको चाहना छ। उनीहरू गर्छन् गणेशको भक्ति है। सूर्य भगवान, सूर्य भगवान भन्छ, सूर्य भगवानले तपस्या गरेर भगवानको भक्ति गरेर, भगवानको भक्ति गर्ने मान्छेले भगवानको कल्याण होस् भन्ने चाहन्छ, मेरो कल्याण होस् भन्ने चाहन्न। मेरो जय जयकार होस्, म जिसस हुँ नि, सबैले संसारभरि मलाई जिसस जिसस भनेर कुरेर बसेका छन्। मलाई त्यो भनेको मन परेन, मैले होइन स्वर्ग दिने, भगवानले दिएको, उतापट्टि जय जयकार भन्दै हिँड्ने हो मैले। मलाई त त्यस्तो लाउँछ है। सबैलाई त्यही हो, भक्ति भनेको त्यही हो। भक्ति भनेको तिमीहरूले अहिले प्रचण्डको जय होस् भनेर हिँड्छौ नि, प्रचण्डको जय होस् भने जस्तै रवि लामिछानेको जय होस् भने जस्तै मैले भगवानको जय होस् भन्छु, भन्न नपाउने। तिमीहरूले चाहिँ रवि लामिछानेको जय होस् भन्ने, मैलाई जीवन दिने भगवानले हो त, भगवानको जय होस् भन्न नपाउने, मेरो जय हुन पर्दैन भगवानको जय होस् भन्न नपाउने। तिमीहरूले चाहिँ रवि लामिछानेको जय होस् भन्छौ या किन त नि फेरि? किन प्रचण्डको जय होस् भन्छौ त नि? मेरो जय होस् त भन्दैनौ, अनि मैले पनि मेरो जय होस् त भन्दिनँ, भगवानको जय होस् भन्छु, किनभने मैले भगवानको भक्ति गर्छु। तिमीहरू यतापट्टिको भक्ति गर्छौ होइन। कसले भक्ति गरेर को सफल हुन्छ देख्छौ, थाहा हुन्छ है। तिमीहरू नेताको भक्ति गर्दै हेर, म भक्तको भक्ति गर्दै हेर्छु, कुन चाहिँ ठुलो कुन चाहिँ बुद्धिजीवी थाहा हुन्छ। एनिवे सबै प्रमाणहरू तल छ, यसमा पनि हालिदिन्छु 2 मिनटभित्रमा, यसमा पनि हालिदिन्छु, यसैमा हाल्ने नि, यसैमा यही भिडियोमा हेरे नि हुन्छ सुरुदेखि। यो भिडियो लामो पनि भयो, मैले सबै कुराहरू उजागर गरेको। मैले यो मेरो परिवारले मलाई साथीभाइ इष्टमित्रले कति अन्याय गरे, के गरे, अन्याय सत्य धर्म र न्यायको बाटोमा हिँड्नेले उजागर गर्नुपर्छ, जानकारी दिनुपर्छ सबैले। किनभने यो जानकारी दिएको असत्यवादीले होइन, जसले हेर्छ त्यो सत्यवादीले हेर्छ। अब म तपस्या गर्न जान्छु, 2-3 दिनमा फेरि जङ्गलमा गएर बस्छु। त्यो बेला मलाई अब पत्रकार आउँछन्, मेरो पुलिस आउँछ, अनि मेरो इन्टरभ्यू लिन्छ, अनि त्यो इन्टरभ्यू म भाइरल बन्छु, संसारभरि फैलिन्छ मेरो नाम, नेपालमा सब मिल्छन् आउँछन्, मलाई सबैले चिन्छन्। तिमीहरूले घन्टा हलाएर तिमीहरूले लाइक नगरेर के हुन्छ र? तिमीहरूले लाइक नगरेर के हुन्छ भनेको का? तिमीहरूले लाइक नगरेर म यसै पनि पपुलर हुन्छु, किताबमा लेखेको छ भनेपछि। लाइक नगर, सेयर नगर, केही घन्टा हलिन्न के? तिमीहरू त आफ्नो भाग्यलाई, दिइएको भाग्यलाई इन्कार गरेका हो कि त्यो भनेको त है। कसरी कसरी तिमीहरूले अहिलेदेखि मेरो मन जित्यौ भने पो राम्रो हुने हो त नि, प्रमाण पाइसकेपछि। अहिले पछि गएर मैले प्राप्त गरेपछि अनि बल्ल मेरो पछि आउने भनेको त्यो त स्वार्थ हो भन्ने मैले बुझ्दिनँ, मैले मूल्याङ्कन गर्न सक्छु, अहिले मूल्याङ्कन गरेको छु त अनि है। एनिवे ठिक छ, ल अहिलेलाई राखेँ।